आज आमाको मुख हेर्न पाउनुपर्ने दिन हो। आज आमाको मुख हेर्न पाउनुपर्ने दिन हो। आमाकै न्यानो काखमा निदाउनु पर्ने दिन हो। आज आमाको मुख हेर्न पाउनुपर्ने दिन हो। आमाकै न्यानो काखमा निदाउनु पर्ने दिन हो। दुःख पीडा सबै बिर्सेर आमाकै साथमा, दुःख पीडा सबै बिर्सेर आमाकै साथमा हाँसी खुसी सँगसँगै रमाउनु पर्ने दिन हो। हाँसी खुसी सँगसँगै रमाउनु पर्ने दिन हो। आज आमाको मुख हेर्न पाउनु पर्ने दिन हो। यी नजरहरू बाटो हेरी बसिरहेका छन्। यी नजरहरू बाटो हेरी बसिरहेका छन्। मेरा यी नजरहरू बाटो हेरी बसिरहेका छन्। मेरी आमा अझै आइनन्, आउनु पर्ने दिन हो। मेरी आमा अझै आइनन्, आउनु पर्ने दिन हो। आज आमाको मुख हेर्न पाउनु पर्ने दिन हो। आमाकै न्यानो काखमा निदाउनु पर्ने दिन हो। छोरा छोरी टुहुरा बनाई दैव तिमीले, छोरा छोरी टुहुरा बनाई दैव तिमीले, छोरा छोरी टुहुरा बनाई दैव तिमीले, खोसेर लगेकी आमा बुझाउनु पर्ने दिन हो। खोसेर लगेकी आमा बुझाउनु पर्ने दिन हो। आज आमाको मुख हेर्न पाउनु पर्ने दिन हो। आमाकै न्यानो काखमा निदाउनु पर्ने दिन हो। यी नजरहरू बाटो हेरी बसिरहेका छन्। यी नजरहरू बाटो हेरी बसिरहेका छन्। मेरी आमा अझै आइनन्, आउनु पर्ने दिन हो। मेरी आमा अझै आइनन्, आउनु पर्ने दिन हो। आज आमाको मुख हेर्न पाउनु पर्ने दिन हो। आज आमाको मुख हेर्न पाउनु पर्ने दिन हो। हजुर, नमस्ते गरे, नमन गरे साहित्यलाई माया गर्ने सम्पूर्ण साहित्य अनुरागी, साहित्य मनमुटुहरू। म हुँ कार्यक्रम प्रस्तोता अमर खड्का। यो कार्यक्रम साहित्य मझेरी तितोपाटी.कमको कोसेलीन्यूज पेजबाट म कार्यक्रम साहित्य मझेरी लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ आजको यो विशेष दिन, आमालाई सम्झिने दिन, यहाँहरू जोडिनुहुनेछ र आफ्नो मनका रचनाहरू राख्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। हाम्रो यो कार्यक्रमलाई यहाँहरूले देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ भने हाम्रो कार्यक्रमलाई सेयर गरेर, लाइक कमेन्ट गरेर हामीलाई सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। प्रवासमा हुनुहुन्छ या स्वदेशमा हुनुहुन्छ, विगतका बसाइहरूमा यहाँले धेरै माया गरिदिनु भएको छ। कोसेलीन्यूजको पेजबाट जति पनि कार्यक्रमहरू हामी प्रसारण गरेका हुन्छौँ, लाइभमा आएका हुन्छौँ, यहाँहरूको यो माया ममता सधैँभरि हामीले पाइरहेका छौँ। मलाई विश्वास छ आजको यो कार्यक्रममा पनि यहाँले विशेष बनाउनुहुनेछ र साथ सपोर्ट दिनुहुनेछ। अन्तिम समयसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। खास गरी आज हामी प्रवासमा छौँ, आमालाई सम्झने दिन, आमालाई उपहार दिने दिन हो आज। मन भक्कानिन्छ, मनमा चोट पर्छ, तर के गर्ने, विवश छौँ, बाध्य छौँ, प्रवासको भूमिमा छौँ हामी। र पनि त हामी यसरी मिडियाको मार्फत अथवा यसरी लाइभबाट आफ्ना रचनाहरू सुनाउन पाउँदा, आमालाई सम्झिन पाउँदा निकै खुसी लाग्छ। विशेष धन्यवाद दिन चाहन्छु म सबैलाई। मैले अनुरोध पनि गर्न चाहे, यदि यहाँहरू फुर्सदिलो समयमा हुनुहुन्छ भने आउनुहोस्, एकछिन भलाकुसारी गरौँ, लाइभमा जोडिनु होला। यहाँहरूलाई मैले थोरै जानकारी पनि गराउन चाहे। आजको बसाइमा जोडिँदै हुनुहुन्छ यहाँ सबैप्रति म आभारी छु। सर्वप्रथम हरिकृष्ण सर हाम्रो अग्रज हुनुहुन्छ यस कोसेलीन्यूजका, उहाँलाई म नमन गर्छु, नमस्ते गर्न चाहन्छु। यसै गरी राजन श्रेष्ठ सर हुनुहुन्छ, यसै समूहका कोषाध्यक्ष, एकदम सक्रिय भएर लाग्नु भएको छ, उहाँप्रति निकै आभारी हुँदै धन्यवाद दिन चाहन्छु। यसै गरी जानकी जानु दर्लामीजी हुनुहुन्छ, साहित्यलाई माया गर्ने साहित्य अनुरागी हुनुहुन्छ, निकै खुसी लाग्छ आज जानकीजीलाई देखेको छु। मलाई विश्वास छ आजको यो बसाइमा जानकीजीको आफ्नै आवाजमा उहाँको आफ्नै रचना सुन्न पाउनेछु, मैले अपेक्षा गरेको छु। हुनसक्छ उहाँ कतिको फुर्सदिलो समयमा हुनुहुन्छ। नमन सर, ह्याप्पी मदर डे, सुन्दैछु हेर्दैछु भन्नुभएको छ जानकीजीले। नमन गरेँ, नमस्ते गरेँ जानकीजी, आभारी छु, यहाँलाई देख्न पाउँदा निकै खुसी लागेको छ। राजन सरले नमस्कार सर भन्नुहुन्छ, सर नमस्ते, नमन गरेँ। कलाजी माफ गर्नुहोला, बिचमा फोन आइदिन्छ र कार्यक्रमलाई रोकिन पुग्छ, सोरी। आमाकै के भनौँ मरुभूमिको गीत, मरुभूमिको गीत, आमा खै के भनौँ र मरुभूमिको गीत, भक्कानिँदै रुन्छु मन जति सम्झे उति भनेर जानकीजीले भन्नुभएको छ। साँच्चै मरुभूमि हामी आमालाई सम्झेर भक्कानिरहेका हुन्छौँ, सम्झिरहेका हुन्छौँ। के गर्नु, प्रवासको बसाइमा छौँ हामी।
यसै गरी Rajan sir please share कोसेलीन्यूज भनेर भन्नुभएको छ, सबैले सेयर गरिदिनु होला। यसै गरी जयनारायण सर आउनुभएको छ, नमस्ते सर भन्नुभएको छ, सर नमस्ते, यहाँलाई नमन गरेँ। मैले आजको यो बसाइमा थोरै यहाँलाई जानकारी गराउन चाहे। खास गरी आमालाई सम्झिने दिन हो यो। आमालाई समर्पित रचना नभए पनि अन्य गजल, मुक्त कविताहरू, हाइको, छेसको जे छन् यहाँले वाचन गर्न सक्नुहुनेछ। सर हजुरलाई हेर्न सुन्न सक्छु तर कविता गजल वाचन गर्न सक्दिनँ किनकि सर म ड्युटीमा प्रवेश गर्न लाग्छु भनेर जानकीजीले जानकारी गराउनु भएको छ। धन्यवाद जानकीजी जानकारीको लागि। ड्युटीमा हुनुहुन्छ, प्रवासको ठाउँमा छौँ हामी। ड्युटी हाम्रो पहिलो प्राथमिकता हो। ड्युटी एउटा बचेको समयलाई न हामीले अन्य सङ्घ संस्था र अन्य कार्यक्रममा दिनुपर्ने हो। सुनेर साथ दिनुभएको छ, यसैमा म आभारी छु। मैले यहाँमा थोरै जानकारी गराउन के चाहेँ भने खास गरी आज आमालाई सम्झिने दिन एउटा भनाइ म यहाँहरूमाझ राख्न चाहन्छु। अमेरिकाका 16औं, माफ गर्नुहोला, बिचमा कल आयो, कलले गर्दा कार्यक्रम रोकिन पुग्छ। मैले अनुरोध गर्न चाहे, यतिखेर म लाइभमा बसेको छु, जति पनि मलाई सम्झने शुभचिन्तक मेरा आफन्तहरू हुनुहुन्छ भने प्लिज कल नगरिदिनु होला। यतिखेरको समयमा म आजको यो बसाइलाई साहित्यमय बनाउने छु। आमालाई सम्झिने दिन हो आज। आमालाई सम्झेर मैले केही रचनाहरू राखिसकेको छु भने केही फेरि राख्ने छु। यहाँहरूले पनि आफ्ना रचनाहरू राख्न सक्नुहुनेछ। मैले यहाँ थोरै जानकारी गराउन के चाहिरहेको थिएँ भने एउटा भनाइ यहाँहरूमाझ राख्न गइरहेको छु। जोड्नेछु म यहाँहरूलाई, मलाई इन्भाइट पठाउनु होला। मैले अप्सन खुला गरेको छु। शान्ताजी आउनुभएको छ, गणेश चन्द्रजी आउनुभएको छ, सुन्दर सर आउनुभएको छ। सबैलाई मैले ह्याप्पी मदर डे, आमाको मुख हेर्ने दिनको शुभकामना, माता तीर्थ औँसीको शुभकामना भनेर यहाँलाई मैले शुभकामना दिन चाहेँ। मैले थोरै यहाँ बिमाया गुरुङजी आउनु भएको छ, नमस्कार सर भन्नुभएको छ। हजुर नमस्ते, नमन गरेँ यहाँलाई पनि आमाको मुख हेर्ने दिनको शुभकामना, माता तीर्थ औँसीको शुभकामना दिन चाहन्छु। थोरै मैले यहाँहरूमाझ थोरै एउटा लेखेको राख्न चाहन्छु। एउटा भनाइबाट मैले यो मेरो आफ्नो आवाजलाई अगाडि बढाउन गइरहेको छु। अमेरिकाका 16औं राष्ट्रपति अब्राहम लिङ्कनले भनेका छन्, आमाको काखमा भएको मान्छे कहिल्यै दुखी हुँदैन। आमाको काखमा भएको मान्छे कहिल्यै दुखी हुँदैन भनेर वास्तवमै ममताकी खानी आमा धरती हुन्, आमा आकाश हुन्, श्रद्धा हुन्, सृष्टि हुन्। आमाको न्यानो काखमा रहुन्जेल न कुनै डर थियो न कुनै अभाव नै। सन्तानप्रतिको आमाको माया शब्दमा वर्णन गर्न त कहाँ सकिन्छ र। तर आज माता तीर्थ औँसीको दिन, यानि कि आमाको मुख हेर्ने दिन, आमा हुनेहरूले आमाप्रति श्रद्धा र भक्तिभाव प्रकट गरी विभिन्न उपहार दिएर आमालाई खुसी पार्ने दिन। आमा नहुनेहरूले दिवंगत आमाको सम्झनामा आमालाई सम्झेर पिण्ड दिने दिन। अफसोस, कति अभागी छोराछोरीहरूले चाहेर पनि न त आमालाई उपहार दिन सक्छन् न त पिण्ड नै। हो, म तिनै अभागी मध्येको एक अभागी मान्छे हुँ। विवश छु यो प्रवासमा शब्द लेखेर मन बुझाउन। बस विवश छु यो प्रवासमा शब्द लेखेर मन बुझाउन। हामी प्रवासमा छौँ, आमालाई चाहेर पनि हामी उपहार दिएर खुसी राख्न सक्दैनौँ र दिवंगत आमाको आत्मालाई न त हामी आफ्नै घरमा रहेर पिण्ड दिएर खुसी राख्न सक्छौँ। त केवल प्रवासमा यस्तै मनका भावना रचनाहरू लेखेर मन बुझाउन सक्छौँ। जे जसरी भए पनि यो मनलाई बुझाउनु पर्ने हुन्छ। धेरै सम्झेको छु, धेरै मिस गरेको छु। आमा जहाँ भए पनि आमाको आत्माले शान्ति पाओस्। म मेरो आमालाई यतिखेर सम्झिन चाहन्छु। यहाँहरूले पनि आमालाई उपहार दिएर सम्झेर आमालाई खुसी बनाउनुहोला। एकल भएर पनि फुल गरेर आमाको मनलाई खुसी बनाइदिनु होला। प्रवासबाट मेरो छोराले आज सम्झियो आमाको मुख हेर्ने दिन भनेर बुढेसकालमा बाटो हेरिबसेकी आमा खुसी हुनेछन्। मैले यही अनुरोध गर्न चाहे, यदि बिर्सनु भएको छ र आमालाई फोन गर्नु भएको छैन भने पनि एकपटक आमालाई सम्झिनुहोला र सबैलाई माता तीर्थ औँसीको आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। धेरै सर्जकहरू जोडिनु भएको छ। राजन सरले इन्भाइट गर्नु सर भन्नुभएको छ, पक्कै पनि म इन्भाइट गर्नेछु सर। गणेश सर जोडिनु भएको छ, शान्ता सर जोड्नु भएको छ, बिमाया गुरुङजी जोडिनु भएको छ, आनन्द आचार्य सर हाम्रो यस कोसेलीका अध्यक्ष हुनुहुन्छ, आदरणीय अग्रज हुनुहुन्छ, जोडिनु भएको छ। आनन्द सरलाई पनि नमस्ते, नमन गरेँ। यसै गरी मानु भाइ जोडिनु भएको छ, मानु भाइले वाच गर्दै हुनुहुन्छ।
पूर्ण श्रेष्ठजीले वन्डरफुल पोएम भनेर भन्नुभएको छ, एकदमै आभारी रहे सर, धन्यवाद दिन चाहन्छु। भेरी भेरी हार्ट टचिङ भन्नुभएको छ। यहाँको यो कमेन्ट मेरो लागि ऊर्जा भन्ने छ। अति मार्मिक लाग्यो सर, आज प्रवासी छोराले यही कार्यक्रमबाट सम्झन चाहन्छु फेरि पनि भनेर भन्नुभएको छ। निकै निकै आभारी रहे सर। वाउ, अति मिठो स्वरमा आमाको बारेमा सम्झना गराउनु भयो अमर सर भन्नुभएको छ गणेश चन्द्र सरले। गणेश सर एकदमै आभारी छौँ, हेरेर साथ दिनुभयो। पक्कै पनि प्रवासमा छौँ, सम्झेर आमालाई दुई शब्द लेखेर त मन बुझाउन सक्छौँ नि हामी, अरू के नै गर्न सक्छौँ र। जानकी जानुजीले आफ्नो एउटा छोटो बनाइराख्नु भएको छ, तिम्रो गुनियाको भोटो लाको मूल्य छैन आमा। म उहाँको यो रचनालाई वाचन गर्न गइरहेको छु। तिम्रो गुनियाको भोटो लगाएको भुल्या छैन आमा, तिम्रो माया भुलेर अन्तै कतै डुल्या छैन आमा, तिम्रो गुनियोको भोटो लाको भुल्या छैन आमा, तिम्रो माया भुलेर अन्त कतै डुल्या छैन आमा, अझै यो शरीरमा दौडिँदै छन् तिम्रो अमृतपान, अझै यो शरीरमा दौडिँदै छन् तिम्रो अमृतपान जल आमा, अझै दौडिँदैछन् यो शरीरमा तिम्रो अमृतपान जल आमा, तिम्रो न्यानो ममताको शीतल आँचलमा निदाएको भुल्या छैन आमा, तिम्रो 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 न्यानो ममताको शीतल आँचलमा निदाएको भुल्या छैन आमा, तिम्रो घुनिएको भोटो लाएको भुल्या छैन आमा, तिम्रो माया भुलेर अन्त कतै डुल्या छैन आमा, तिम्रो माया भुलेर अन्त कतै डुल्या छैन आमा। जानकी जानु दर्लामीजीको यो मिठो रचना, यो मार्मिक रचनाले निकै मन छुयो। साँच्चै आमाले पकाएर दिएको त्यो खोले सिस्नो, आमाले काखमा ताती ताती गर्दै सुताएको त्यो पल हामीले कहिले बिर्सिने छैनौँ। आमालाई सम्झिरहनेछौँ। जति टाढा पुगे पनि, जहाँ भए पनि आमा धरती हुन्, आमा सृष्टि हुन्, आमा ममताकी खानी हुन्। आमा सधैँभरि आमालाई हामी सम्झिरहनेछौँ, सम्झिरहनु होला भन्दै जानकी जानु दर्लामीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मार्मिक रचनाको लागि। अब भने म यहाँहरूलाई नै जोड्नेछु, यहाँहरूले पनि आफ्नो आवाजमा राख्न सक्नुहुनेछ। मैले आनन्द सरलाई फेरि रिक्वेस्ट गर्न चाहेँ, सर मलाई ट्याग गरिदिनु भएको छ वा छैन, मलाई मेरो वालमा सेयर गरिदिनु भएको छ कि छैन। धेरै सर्जकहरूले जोडिन चाहिरहेका थिए, जो मलाई चाहिँ ट्याग गरिदिनु होला सर मेरो वालमा, अनि अन्य सर्जकहरूले पनि आफ्नो वालमा चाहिँ सेयर गरिदिएको भए धेरैभन्दा धेरैले सुन्न पाउने थिए, धेरैभन्दा धेरैले जोडिन पाउने थिए। म यही अनुरोध गर्न चाहन्छु। मुना अन्जानजीले एउटा आफ्नो आवाज, उहाँले एउटा मेसेज पठाउनु भएको छ। साहित्यिक नमन अमर सर, आज आमाको मुख हेर्ने दिन परेर सामाजिक सञ्जालका भित्ता रङ्गाउनुभन्दा जन्मदिन, आज आमाको मुख हेर्ने दिन पारेर सामाजिक सञ्जालका भित्ता रङ्गाउनुभन्दा जन्मदिनी आमा नभए हामी आज यस संसारमा हुने थिएनौँ। त्यसैले वर्षको एक दिन मात्र आमालाई नसम्झी वर्षका 365 दिन नै सबैले सम्झौँ। संसारभरका सबै आमालाई नमन गर्दै सानामा हामीलाई मर्छन् कि भनेर आफूले दुःख सहेर हामीलाई खुसी दिने आमाहरूलाई वृद्ध अवस्थामा वृद्धाश्रममा जान नपारौँ अमर सर, म नेपालबाट भनेर मुनाजीले भन्नुभएको छ। एकदमै घत लाग्ने कुरा लेखेर पठाउनु भएको छ। मुनाजी, मैले नमन गरेँ, यहाँप्रति आभारी रहे। साँच्चै जन्म दिने आमालाई हामीले वर्षमा एकपटक मात्र सम्झिने होइन, आमाको मुख हेर्ने दिन सामाजिक सञ्जालमा देखावटी रूपमा आमाका तस्बिरहरू सँगै बसेका तस्बिर टाँसेर दुई चार शब्द लेख्दैमा आमाको ममता पुरा हुँदैन। हामी आमाको मायालाई शब्दमा लेख्न सक्दैनौँ, सामाजिक सञ्जालका भित्तामा लेखेर आमाको माया टलिँदैन। जुन आमाले हामीलाई 9 महिनासम्म गर्भमा पालेर ठुलो हुन्जेलसम्म हामीलाई ताती ताती गर्दै हातमा समाउँदै खेलाएको छोरालाई छोरीलाई जसरी आमाप्रतिको, आमालाई जति छोराछोरीप्रतिको चिन्ता डर थियो, त्यो चिन्ता बुढेसकालमा हामीलाई पनि हुनुपर्छ, ताकि हामीले आमालाई वृद्धाश्रममा राखिन बाध्य कुनै पनि छोराछोरीले नपारोस्। हामी यही शुभकामना दिन चाहन्छौँ। बुढेसकालको सहारा भनेर छोराछोरी पाउने हुन् र बुढेसकालमा हामीले अरूको सहारामा छोड्दाखेरि ती आमा बिचारी आमाको मन कति रोला, मनमा कति भकानु फुटेला, त्यो सम्झनुपर्छ हामीले। भोलि हामी पनि कसैका आमा बुवा हुनेछौँ। त्यो प्रथा हामीले हाम्रो परिवारमा नलगाउँ। हामी हाम्रा बुढेसकालका आमा बुवालाई आफ्नै घरमा, आफ्नै आँगनमा, आफ्नै काखमा खेलेको देख्न चाहन्छौँ। सबैलाई हामी यही अनुरोध गर्न चाहन्छौँ। मुनाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मिठो, यो मार्मिक सन्देशको लागि एकदमै आभारी हुँदै धन्यवाद दिन चाहन्छु। हार्दिक धन्यवाद सर, मिठो आवाजमा वाचन गरिदिनु भयो, म अति नै आभारी छु भन्ने जानकीजीले भन्नुभएको छ। यहाँप्रति म निकै आभारी छु, धन्यवाद दिन चाहन्छु। भक्त जीले नमस्कार हजुर भन्नु, नमस्ते हजुर, यहाँलाई पनि नमन। आदरणीय दाजु इन्द्र दाजु पनि जोडिनु भएको छ, हेर्नु भएको छ, उहाँलाई पनि नमन। बेगम सापकोटाजी जोडिनु भएको छ, हेर्दै हुनुहुन्छ, नमस्ते नमन गरे यहाँलाई पनि। Indra Pokharel all the mother day are great भन्नुभएको छ, एकदमै धन्यवाद दाजु, हजुरलाई पनि यो माता तीर्थ औँसीको शुभकामना दिन चाहन्छु। यसै गरी प्रतीक कुमार चन्दजीले आफ्नो एउटा म्यासेज छोड्नु भएको छ, मैले उहाँको लागि मलाई यहाँले रिक्वेस्ट पठाइदिनु होला, म पक्कै पनि यहाँको रिक्वेस्टलाई म जोड्ने कोसिस गर्नेछु। विजय लामा सर आउनु भएको छ, विजय सर हजुरलाई पनि धेरै धेरै शुभकामना, माता तीर्थ औँसीको आमाको मुख हेर्ने दिनको शुभकामना दिन चाहन्छु। यहाँनिर मैले प्रतीक कुमार चन्दजीको एउटा उहाँको आफ्नो उहाँको म्यासेजलाई म उहाँको रचनालाई पढ्न गइरहेको छु। वर्षमा एकपटक आउने आमाको मुख हेर्ने दिन पर्छ र त्यही दिनलाई मनाउनलाई आफ्नो सञ्जालबाट एउटा फोटो राख्दै धेरै मिस गरेको छु, सम्झेको छु भन्दै गरेको देख्दा मलाई यो सब देखावटी बहाना हो। यदि सम्मान गर्नुहुन्छ भने सधैँ आजको दिन सम्झनु भएको छ, सधैँ आजको दिन सम्झनु भएको छ नि, उसै गरी सधैँभरि सम्झनुहोस्। आमाको पीडा के छ, कस्तो छ, खाना खानु भएको भयो कि भएन, सन्चो छ कि छैन, बिसन्चो छ भनेर सधैँ यसरी नै सम्झिनुहोस्, किनकि एक दिन अवश्य नै हजुरहरू पनि बाबा आमा बन्नुहुनेछ। सबैलाई आमाको मुख होइन, उहाँको पीर मर्का हेर्नुहोस् भन्न चाहन्छु। म टाढाबाट भए पनि म हजुरलाई हरपल सम्झिरहेको छु। हजुरको स्वास्थ्यमा कुनै समस्या नआइपरुन्, आफ्नो ज्यानको ख्याल गर्सेला। मुवा हजुर उहीँ हजुरको साथमा नभएको छोरा प्रतीक भनेर आफ्नो आमालाई एउटा सन्देश छोड्नु भएको छ। हाम्रो यो लाइभबाट प्रतीक कुमार चन्दजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आमालाई सधैँभरि सन्चो रहोस्। हामीले सधैँ आमालाई सम्झिनुपर्छ, वर्षमा एक दिन मात्र होइन। मैले अघि नै भूमिका बाँधिसकेँ, उहाँले पनि त्यही लेख्नु भएको छ। एकदमै आभारी छु प्रतीकजी। पक्कै पनि हामीले हाम्रो जन्मदिन आमालाई सधैँभरि सम्झिनुपर्ने हुन्छ, सधैँभरि आमाको काखमा निदाउनुपर्छ, आमालाई सम्झिनुपर्छ। मैले पनि यही अनुरोध गर्न चाहेँ। सबैप्रति निकै आभारी हुँदै धन्यवाद दिन चाहन्छु। अब म यहाँलाई जोड्ने छु। उत्तम सर ले वाच गर्दै हुनुहुन्छ, सर नमन गरी नमस्ते गरी। यसै गरी राम बस्नेज्यू जोडिनु भएको छ। राम सर हजुरलाई पनि नमस्ते र आमाको मुख हेर्ने दिनको उत्तम सर, राम सर, यसै गरी सन्देश पाखे ज्यू लगायत तिलाचन मेरो भाइलाई पनि यो दिनको शुभकामना दिन चाहन्छु। आमाको मुख हेर्ने दिन, माता तीर्थ औँसीको यो शुभकामना दिन चाहन्छु। निकै गजलमा दमदार गजल लेख्ने तिलाचन भाइ र सन्देश पाखेज्यूलाई पनि म जोड्ने कोसिस गर्नेछु। मलाई रिक्वेस्ट पठाइदिनु होला, म यहाँलाई जोड्नेछु र यहाँले आफ्नो आवाज, आफ्नो रचना आफ्नो आवाजमा राख्न सक्नुहुनेछ भन्दै अहिलेको उत्तम सर हजुरलाई जोड्न मिल्छ कि मिल्दैन, प्लिज मलाई रिक्वेस्ट पठाउनु होला, म हजुरलाई जोड्नेछु। उत्तम सरले एउटा रचना पठाउनु भएको छ, म उत्तम सरको रचनालाई वाचन गर्नेछु। त्योभन्दा पहिले यहाँलाई म जोड्नेछु। यदि यहाँहरूको अप्सन खुलेको छैन भने प्लिज मलाई जानकारी गराइदिनु होला। मेरो आवाज कस्तो सुनिरहेको छ यो पनि मलाई जानकारी गराइदिनु होला। साउन्ड अलिक कम भएको रहेछ। उत्तम सर हजुर जोडिन मिल्दैन, प्लिज एकपटक आइदिनु न प्लिज, मैले अनुरोध गर्न चाहेँ। यहाँले सेयर पनि गरिदिएको भए म निकै आभारी हुने थिएँ। यहाँको रचना आएको छ, म उत्तम सरको रचनालाई वाचन गर्ने कोसिस गर्छु। सायद उहाँका गजलका शेरहरूलाई मैले न्याय दिन सक्ला नसकुला। सङ्गीता पौडेल स्मृतिजी आउनुभएको छ। सङ्गीताजी हजुरलाई नमन नमस्ते। साथै आज माता तीर्थ औँसी र आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। हामी प्रवासमा छौँ, चाहेर पनि आमालाई आज उपहार दिएर खुसी पार्न सक्दैनौँ, तर पनि मैले अघि नै भूमिका बाँधिसकेको छु। प्रवासमै भए पनि आमा हुनेहरूले आफ्नो आमालाई एकल गरेर आमाको मनलाई खुसी पारिदिनु होला। आमा नहुनेले दिवंगत आत्मालाई चिरशान्ति गर्दै आमाको सम्झनामा पिण्डदान गरेर पनि हामीले आमालाई सम्झन सक्छौँ। र यहाँहरूलाई म यो माता तीर्थ औँसी आमाको मुख हेर्ने दिनको लाखौँ लाख शुभकामना दिन चाहन्छु। यदि जोडिन मिल्दैन भने पनि जानकारी गराउनु होला, जोडिन मिल्छ भने प्लिज मलाई रिक्वेस्ट पठाउनु होला, म यहाँलाई जोड्नेछु। उत्तम सरलाई जोड्ने कोसिस गरिरहेको छु, उहाँको आवाजमा मैले सुन्न चाहिरहेको थिएँ तर उहाँलाई जोड्न मिलेको छैन। उत्तम सर प्लिज मलाई रिक्वेस्ट पठाइदिनु होला। सक्सेस हुन्छु। उहाँको आवाजमा उहाँको रचना सुन्न मलाई निकै रहर लागेको छ, मेरा कानहरू आतुर छन्। मिल्छ मिल्दैन मैले जोडिहालेको छु, यहाँलाई एडिङ गरिरहेको छु। उत्तम सर सायद उहाँलाई जोड्न मिल्दैन होला, उहाँको आवाज दिन मिल्दैन होला।
म उत्तम शर्मा सरको एउटा गजल वाचन गर्न गइरहेको छु। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। महमा लटपटिएको मौरी भएकी छु, महमा लटपटिएको मौरी भएकी छु, तिमी शिव हुँदा म चाहिँ गौरी भएकी छु। महमा लटपटिएको मौरी भएकी छु, तिमी शिव हुँदा म चाहिँ गौरी भएकी छु। तिमी सानैदेखि मोही मन पराउने, तिमी सानैदेखि मोही मन पराउने, तिमी सानैदेखि मोही मन पराउने, पिलाउनकै लागि कचौरी भएकी छु, पिलाउनकै लागि कचौरी भएकी छु। महमा लटपटेकी मौरी भएकी छु, तिमी शिव हुँदा म गौरी भएकी छु। गोठालो जाँदाका याद अझै ताजै छन्, गोठालो जाँदाका याद अझै ताजै छन्, गोठालो जाँदाका याद अझै ताजै छन्। तिम्रै प्यास मेट्ने खज्यौरी भएकी छु, तिम्रै प्यास मेट्ने खज्यौरी भएकी छु। महमा लटपटिएकी मौरी भएकी छु, तिमी शिव हुँदा म गौरी भएकी छु। मात्र तिम्रो खुसी देख्न के गरिन मैले, मात्र तिम्रो खुसी देख्न के गरिन मैले, मात्र तिम्रो खुसी देख्न के गरिन मैले, तिम्रै नजरमा नै म जडौरी भएकी छु, तिम्रै नजरमा नै म जडौरी भएकी छु। तिम्रो प्यास मेट्ने खजौरी भएकी छु। राष्ट्रले मेरो सहकार्य देख्दैन तर पनि, राष्ट्रले मेरो सहकार्य देख्दैन तर पनि, हो मेरो राष्ट्रले मेरो सहकार्य देख्दैन तर पनि, सहर बजारभित्र भिटौरी भएकी छु, सहर बजारभित्र भिटौरी भएकी छु। तिम्रै नजरमा नै म जडौरी भएकी छु। समाजमा सुधार कति गर्यो यो ज्यानले, समाजमा सुधार कति गर्यो यो ज्यानले, समाजमा सुधार कति गर्यो यो ज्यानले, स्वयं गल्ती नहुँदा गोर्खौली भएकी छु, स्वयं गल्ती नहुँदा गोर्ख्यौली भएकी छु। सहर बजारभित्र भिटौरी भएकी छु, सहर बजारभित्र भिटौरी भएकी छु। तिम्रो नजरमा नै म जडौरी भएकी छु। उत्तम शर्मा दर्शन 5 खाल 3 काभ्रेबाट हाल साउदी अरबमा हुनुहुन्छ। उत्तम सरको यो मन छुने गजलले निकै मार्मिक बनायो, निकै गहिरो भाव बोकेको गजल लेख्नु भएको रहेछ उत्तम सर। एकदमै आभारी भए, नौलो गजल सुन्न पाएँ, वाचन गर्न पाएँ। हुनसक्छ यहाँका गजलका शेरहरूलाई मैले मेरो आवाजमा न्याय दिन सकिनँ होला, त्यसको लागि माफी चाहन्छु। यहाँले आफ्नै आवाजमा राख्न पाए झनै राम्रो हुने थियो। जानी नजानी मैले वाचन गरेँ। निकै आभारी हुँदै धन्यवाद दिन चाहन्छु यहाँलाई। मैले फेरि पनि यहाँलाई अनुरोध गर्न चाहेँ, यदि जोड्न मिल्छ भने प्लिज मलाई रिक्वेस्ट पठाइदिनु होला। सङ्गीताजी आउनु भएको छ, राम्रो छ भनेर महेन्द्र थापाजीले भन्नुभयो, धन्यवाद सङ्गीताजी। नमन अमर सर लगायत सम्पूर्ण साहित्य मनहरूमा हजुर लगायत सम्पूर्णलाई आमा औँसीको उपलक्ष्यमा अनगन्ती शुभकामना भनेर सङ्गीताजीले दिनुभएको छ। यहाँलाई पनि अनगन्ती शुभकामना दिन चाहन्छु, माता तृतीय औँसीको शुभकामना। यसै गरी भक्त परदेशीजीले यो कार्यक्रम कहिलेबाट हो सर भन्नुभएको छ, खुसी लाग्यो। मेरो त मैले मुख नदेख्दै मेरो आमाको देहान्त भयो, आमाको फोटो पनि छैन। जुन समय फोटो खिच्ने र खिचाउने अवसर प्राप्त नहुने हुँदा सम्झना मात्र चाहे। तपाईँको आवाज राम्रो छ भक्त सर। साँच्चै यो मनलाई फेरि भक्कान्नु र मनलाई फेरि दुखाउनु भयो, निकै दुःख लाग्यो। यस्तै हो दैवको खेल भक्त सर। हामी कतिले सानैमा आमालाई घुमाएका छन्, आमाको मुख हेर्न नपाउँदै आमाको न्यानो काखबाट टुहुरा भएका छन्। तपाईँ जस्तै हजारौँ व्यक्ति छन् जसले आमाको मुख हेर्न नपाउँदै टुहुरा भएका छन्। दुःख लाग्यो, के गर्ने, यस्तै हो दैवको खेल, मन बुझाउनु पर्छ। आमा जहाँ भए पनि, आमाको तस्बिर हजुरको साथमा नभए पनि आमाको माया, आमाको स्नेह, आमाको काख तपाईँको साथमा सधैँभरि रहिरहनेछ। आमालाई सम्झिनुहोला, सधैँ कहिले नबिर्सनुहोला। आमाको स्वर्गवास भएको धेरै भएको होला र पनि खुसी हुनुहुन्छ होला आमा, सम्झिरहनु होला आमालाई। यही भन्न चाहे यहाँलाई। यस्तै हो, प्रवासको बसाइमा छौँ हामी, मन बुझाउनु पर्ने हुन्छ। धेरै भकानिँदाखेरि पनि गाह्रो हुन्छ, मन बुझाउनु होला। सम्झना मनैमा भने जस्तै सम्झिरहनु होला। सबैलाई यही सन्देश दिन चाहन्छु मैले।
यसै गरी हामीले सम्भव भए सबै साहित्यिक मनहरूलाई आज आमा विशेष साहित्य कार्यक्रमहरूमा पस्नुहुनेछ भन्ने अनुरोध गर्दछु भनेर कोसेलीन्यूजबाट हाम्रो मित्रले भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। म सक्ने अवस्थामा छैन सर भनेर उत्तम सरले जानकारी गराउनु भएको छ। वाउ भनेर उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। सबैप्रति निकै आभारी हुँदै धन्यवाद दिन चाहन्छु। सागर छेत्रीज्यूले एकदमै दमदार छ दाजु भन्नुभएको छ। धेरै धेरै धन्यवाद मेरो भाइलाई। राज श्रेष्ठ सबैको मन मुटुमा बस्न सफल कुशल कार्यक्रम प्रस्तोता अमर सर लगायत सम्पूर्ण साहित्य मनहरूमा नमन भनेर राज श्रेष्ठ सरले, राज सर यहाँलाई म जोड्न चाहन्थेँ, यदि यहाँको मिल्छ भने प्लिज जोडिन आइदिनु होला, मैले अनुरोध गर्न चाहेँ। रविन्द्र शाही ठकुरी सुन्देशजी आउनु भएको छ। रविन्द्रजी हजुरलाई पनि यो दिनको शुभकामना, आमाको मुख हेर्ने दिनको शुभकामना दिन चाहन्छु। नमन सर भन्दै आउनु भएको छ। अमर सर साहित्य नमन भनेर आनन्द सरले भन्नुभएको छ। धेरै मिठो प्रस्तुति सर भनेर हौसला दिनुभएको छ। धेरै धेरै आभारी छु। राम आचार्य सरले नमस्कार सर, सम्पूर्ण नमन भन्नुभएको छ। हजुरलाई पनि नमस्ते नमन गरी नमस्ते सर भन्नुभएको छ। सीताजीले नमस्ते, हजुरलाई पनि नमन। यो आमाको मुख हेर्ने दिनको शुभकामना दिन चाहन्छु। सबै सर्जक र स्रष्टाहरूमा साहित्यिक नमन भनेर आनन्द सरले भन्नुभएको छ। न्यौपाने गोविन्द सरलाई नमन गरी उहाँले हेर्दै हुनुहुन्छ। यसै गरी दाला शाही ठकुरीजीले एउटा गजल पठाउनु भएको छ। म पक्कै पनि उहाँ गजल वाचन गर्नेछु। नमन सर भनेर पौडेल घिमिरे सर सीताजीले भन्नुभएको छ। नमन सर, यहाँलाई पनि नमस्ते गरी नमन हजुर नमन सम्पूर्ण साहित्य मनमुटुमा भनेर भन्नुभएको छ। नमस्ते नमन हजुरलाई पनि। लामो लामो त नपढ्नु होला नि सर, गजल छोटो छोटो बनाउनु भए राम्रो हुने थियो भनेर भन्नुभएको थियो। पक्कै पनि मैले सर्जकका रचनाहरूलाई, सर्जकले पठाएको भावनाहरूलाई वाचन गरेको हुँ। यहाँहरू जोडिन चाहनु भएको छ, यहाँलाई म जोड्नेछु। अब म रविन्द्रजीलाई जोड्दछु। राज सरलाई तयारी अवस्थामा बस्नुहोला, त्यसपछि केशव सर पनि हुनुहुन्छ। तीनजनाको रिक्वेस्ट आइपुगेको छ। म रविन्द्र सरलाई जोड्दैछु यतिखेरको अवस्थामा। रविन्द्र सर जोडिँदै हुनुहुन्छ। नमन दाजु भनेर तिलाचन बस्याल भाइले नेटको समस्या भयो सर भन्नुभएको छ। राम, मेरो आवाज सुनिरहेको छ कि छैन प्लिज मलाई जानकारी गराइदिनु होला। कमल भण्डारीजी आउनु भएको छ। अमर सरको आवाज मन्त्रमुग्ध बनायो भन्नुभएको छ। धेरै धेरै धन्यवाद सर, आभारी छु। बसन्त सरले हेर्दै हुनुहुन्छ।
नमन सर।
हजुर नमस्ते, नमन गरे रविन्द्र सर। रविन्द्र सर आरामै हुनुहुन्छ? मेरो आवाज सुनिएन रविन्द्र सर, हजुरले बोलेको मैले सुन्न सकेको छैन। हजुर रविन्द्र सर नमन गरे हजुर। हजुर यहाँको आवाज रोकिएर आइरहेको छ, सायद यहाँको नेटमा समस्या हुनुपर्छ। मेरो आवाज राम्रो आइरहेछ भनेर आनन्द सरले जानकारी गराउनु भएको छ। धेरै धेरै धन्यवाद। रविन्द्र सरको आवाज त्यति क्लियर आएको छैन। रविन्द्र सर हजुरको आवाज त्यति प्रष्ट आएको छैन, भिडियो पनि रोकियो। म फेरि यहाँलाई जोड्नेछु, एकपटक बाहिर गएर फेरि भित्रिनु होला। यहाँको भिडियो रोकिएको छ र यहाँको आवाज पनि सुनिएको छ। रविन्द्रजी जोडिनु भएको थियो, उहाँको नेटले त्यति राम्रो काम गरेन, उहाँ जोडिन सक्नु भएन। म अर्को सर्जकलाई जोड्न गइरहेको छु, राज श्रेष्ठ सरलाई जोड्न गइरहेको छु। त्यसपछि सङ्गीताजी हुनुहुन्छ, राम आचार्यजी हुनुहुन्छ। मैले राज सरलाई एकैछिन लाइनमा बस्दै अनुरोध गर्न चाहन्छु, सङ्गीताजीलाई म जोड्न गइरहेको छु। सङ्गीताजीलाई एडिङ भइरहेको छ। हजुर नमस्ते, नमन गरेँ
नमन सर। हजुर, हजुरलाई पनि नमन र यहाँ सम्पूर्ण सर्जकज्यूहरूलाई हार्दिक नमन भन्न चाहन्छु। र आज आमा
यहाँलाई। हजुर आज माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन, यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर
म मेरो व्यक्तिगत तर्फबाट, हाम्रो यो कोसेलीन्यूजको होल युनिटको तर्फबाट यहाँलाई यो दिनको शुभकामना दिन चाहन्छु।
कोसेलीन्यूजका सम्पूर्ण युनिटहरूलाई लगायत सम्पूर्ण सर्जक आदरणीय सर्जकज्यूहरूलाई र सम्पूर्ण आमाहरूप्रति हार्दिक नमन अर्पण गर्न चाहन्छु। र आज आमा औँसीको अवसरमा माता तीर्थ औँसी भनेर चिन्ने गर्छौँ हामीले। माता तीर्थ औँसीको अवसरमा सम्पूर्ण मृतक आमाहरूलाई हार्दिक श्रद्धाञ्जली, भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्पूर्ण जीवित आमाहरूलाई हार्दिक मङ्गलमय एकदम लामो उमेरको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आमालाई समर्पित म पनि परदेशी भूमिमा छु। एउटा झ्याउरे लयमा आज कविता लेखेर पोस्ट गरेको थिएँ, त्यो नै मैले लयमा त त्यति आउँदैन, फेरि पनि यहाँ वाचन गर्ने कोसिस गर्नेछु, अनुमति चाहन्छु।
खुसी लागेको छ सङ्गीताजी, आज आमाको मुख हेर्ने दिन, खास गरी यो दिनलाई हामीले आमालाई सम्झेर आमालाई समर्पित गरेका रचनाहरू सुन्न पाउँदा पहिलो पटक कार्यक्रमको पहिलो प्रस्तुति नै हजुरको जानेछ अनि मलाई एकदमै खुसी लागेको छ। म एकदमै खुसी हुँदै आभारी हुँदै आफ्नो रचनालाई अगाडि बढाउनु होला, आफ्नो छोटो मिठो परिचयसँगै अगाडि बढ्नुहोला।
हजुर, म सङ्गीता पौडेल स्मृति, हाल साइप्रसदेखि। मलाई यहाँ उपस्थित गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र कोसेलीन्यूजको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु र मेरो रचना यस प्रकार छ। आमाको माया भएर पनि देख्न म पाइन, नसोच्नु आमा फर्केर छोरी भेट्न नै आइन। विदेश जानु बाध्यता भयो थिइन चाहेको, समस्या केही टारौला भनी विदेश आएको। बाबाको माया गुमाए मैले दैवले लगेर, हजुरबाट टाढिनु पर्यो बाध्यता भएर। जन्माई दुःख भोगेर कति हुर्कायो मलाई, भएकी छु म पराई आज मुटु यो जलाई। बाबाको माया गुमाए मैले दैवले लगेर, हजुरबाट टाढिनु पर्यो बाध्यता भएर। मलाई यो लाइन मन परेको हुँदा डबलाएँ। स्याहार गर्न पाएन मैले बिरामी हुँदामा, आँखाको आँसु सकिन पुस्न दुखेर रुँदामा, सरी सकेन केही गर्न नै भनी मन यो मर्दछ। तिम्रो नै याद गरेर आमा आँखा यो भर्दछ, तिम्रो नै याद गरेर आमा आँखा यो भर्दछ। सन्तान मैले पाल्नु छ आफै पोखरी पौरखी हातले, नसोच्नु आमा सक्दैनन् गर्न छोरीको जातले। नेपाल हुन्छु जहाज चढेर, आगामी दिन नेपाल हुन्छु जहाज चढेर। रहुला सँगै नछुटोस् कतै आमाको त्यो साथ, सदैव भरी राख्न पाऊ पाउमा यो माथ।
माफ गर्नुहोला, हामी साहित्य मझेरीको लाइभमा थियौँ। कार्यक्रम बिचैमा नेटको समस्या र केही प्राविधिक कारणले गर्दा बिचैमा रोकिन पुगेको छ। यहाँहरूमाझ क्षमा माग्न चाहन्छु। धेरै सर्जकहरू जोडिन चाहनु भएको थियो, जोड्ने मन हुँदाहुँदै पनि नेटले साथ नदिँदा केही प्राविधिक गडबडीले गर्दा म बिचमा छुट्न पुगेको थियो, लाइभ चाहिँ छुट्टिन पुगेको थियो। यहाँहरू फेरि आउनुहुनेछ भन्ने मैले आशा गरेको छु, जोडिनुहुनेछ भन्ने आशा गरेको छु। म यहाँहरूलाई नै जोड्नेछु। आजको यो बसाइलाई अब केही समयसम्म हामी रहनेछौँ र सर्जकहरूलाई जोड्नेछौँ। सर्जकको आवाजलाई हाम्रो यो कोसेलीन्यूजको पेजबाट हामी संसारभर पुर्याउनेछौँ। मलाई विश्वास छ यहाँहरूले मलाई रिक्वेस्ट पठाउनुहुनेछ। म धेरै भूमिका बाँध्न चाहँदैन। आजको दिनलाई आमालाई सम्झिने दिन हो। फेरि पनि यहाँहरू सबैलाई माता तीर्थ औँसी आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। बसन्त सर जोडिनु भएको छ, आनन्द सर जोडिनु भएको छ। मलाई सेयर गरिदिनु होला बसन्त सर, आनन्द सर, सबभन्दा पहिले मेरो वालमा चाहिँ सेयर गरिदिनु सर प्लिज। मैले अनुरोध गर्न चाहेँ। प्राविधिक कारणले केही बेर हाम्रो लाइभ रोकिन गएकोमा क्षमा माग्दै पुनः हामी जोडेका छौँ भनेर जानकारी गराउनु भएको छ हाम्रो प्राविधिक कक्षबाट हाम्रो आदरणीय मित्रले। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै सर्जकहरूमा पुनः स्वागत गर्न चाहन्छु भनेर आनन्द सरले भन्नुभएको छ। प्लिज सेयर गरिदिनु होला बसन्त सर, आनन्द सर। मेरो वालमा मात्र सेयर गरिदियो भए त्यहाँबाट धेरै सर्जकहरू आउने थिए, धेरै साथीहरू आउने कोसिस गरिरहेका थिए। ग्रुपबाट हामीले चाहिँ डाइरेक्ट लाइभ दिँदाखेरि जोड्न नमिल्दो रहेछ। त्यतिन्जेल म यहाँहरूलाई पनि रचना, मेरा पनि रचना सुनाउने छु, जोडिदिनु होला। म सर्जकका रचना नलिन, सर्जकहरूकै रचना लिनेछु। आनन्द सर आवाज सुनिरहेछ? बसन्त सर लेखेर प्रतिक्रिया दिनुहोला।
राज सरलाई जोडिदिनु होला। राज सर, सङ्गीताजीले आफ्नो गजल राख्न पाउनु भएको छैन। विमलाजी आउनु भएको छ। विमलाजी नमस्ते, नमन गरेँ यहाँलाई। साथै आज स्पेसल डे, खास विशेष दिन हो, आमालाई सम्झिने दिन, माता तीर्थ औँसी अथवा आमाको मुख हेर्ने दिनको यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। वर्षौँ भयो विमलाजी आवाज सुन्न नपाएको, आज लाइभमा भए पनि आवाज सुन्न पाए आभारी हुने थिए। यदि यहाँ फुर्सदिलो समयमा हुनुहुन्छ भने प्लिज मलाई रिक्वेस्ट पठाउनु होला, म यहाँलाई जोड्नेछु। एकैछिन भए पनि हाम्रो लाइभलाई साथ दिनुहोला विमलाजी। यसै गरी सुरेश मल्लजी आउनुभएको छ, आएको छ साउन्ड भन्नुभएको छ, धन्यवाद सुरेश सर। राजन सरले सुनिएको छ भन्नुभएको छ, राजन सरले एकदमै धन्यवाद दिन चाहन्छु। विमलाजी हजुरको पनि रचना छन् भने म हजुरलाई जोड्ने कोसिस गर्छु। मुक्तक लेख्नुहुन्छ, यहाँले पनि साहित्यलाई माया गर्नुहुन्छ, जे छ त्यो राख्न सक्नुहुनेछ, म यहाँलाई जोड्नेछु यदि यहाँको अनुमति पाएँ भने। नमस्ते सर भन्नुभएको छ, नमस्ते हजुर, यहाँलाई नमन गरेँ। हामीले सर्जकहरूलाई जोड्दैछौँ, आवाज प्रष्टसँग सुनिएको छ भनेर आदरणीय अध्यक्ष हाम्रो चाहिँ आनन्द आचार्य सरले भन्नुभएको छ। धेरै धेरै धन्यवाद सर, जोडिदिनु होला। मलाई मेरो वालमा चाहिँ मलाई चाहिँ पोस्ट गरिदिनु, सेयर गरिदिनु होला मेरो वालमा। लक्ष्मी मल्लजी आउनुभएको छ, लक्ष्मीजी नमस्ते, नमन गरेँ यहाँलाई पनि चाहिँ माता तीर्थ औँसी आमाको मुख हेर्ने दिनको शुभकामना। अङ्ग्रेजीमा भन्नुपर्दाखेरि ह्याप्पी मदर्स डे। हामी पश्चिमी संस्कृतिलाई, पश्चिमीलाई कुराहरूलाई भित्र बढी भित्राउने गर्छौँ, बढी समय दिने गर्छौँ, बढी चासो दिने गर्छौँ। आजको यो आमाको मुख हेर्ने दिनको यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। म ड्युटीमा जाँदैछु, बसमा छु, जस्ट वाचिङ मात्र भन्नुभएको छ विमलाजीले, धन्यवाद। हेरेर साथ दिनुहोला। मैले फेरि पनि यहाँहरूलाई चाहिँ रचना सुनाउन चाहेँ। आमाकै रचना अघि मैले भर्खर वाचन गरेको थिएँ, आमाको मुख हेर्ने दिन। म अब भने अर्को एउटा गजल यहाँलाई सुनाउन चाहन्छु। अघि थुप्रै सर्जकहरूले आफ्ना रचना सुनाउनु भएको थियो। पठाउन त यादहरू हर पल पठाएको छु, मैले मेरै रचना सुनाएँ यहाँहरूलाई। तबसम्म तयारी अवस्थामा रहनुहोला, यहाँले पनि आफ्नो रचना राख्न सक्नुहुनेछ, आफ्नो आवाजमा आफ्ना गजल, मुक्तक, कविता राख्न सक्नुहुनेछ। यहाँलाई मैले फेरि पुनः जोडिएको छौँ हामी, हेरेर साथ दिनुहोला। लक्ष्मीजीले हेर्दै हुनुहुन्छ, विमलाजीले हेर्दै हुनुहुन्छ, अनु खड्काजीले हेर्दै हुनुहुन्छ। यहाँ सबैलाई मेरो तर्फबाट र हाम्रो कोसेलीन्यूजको तर्फबाट माता तीर्थ औँसी आमाको मुख हेर्ने दिनको लाखौँ लाख शुभकामना दिन चाहन्छु। आमा हुनेहरूलाई आजको दिन विशेष दिन हो, आमालाई उपहार दिएर खुसी पार्ने दिन हो। फेरि मेरो लाइट गएछ, कस्तो नजुरेको आज। दिल्ली सर, दिल्ली सर एकछिन लाइटलाई साँच्चै आज कार्यक्रमलाई अगाडि बढाउनै सकेन, लाइटले साथै दिएन, फेरि लाइट गएछ। एकैछिन धैर्य भएर बसिदिनु होला, म यहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु। समय पनि कति निष्ठुरी छ, कति निर्दयी छ है, कहिले मनले चाहे जस्तो धोका दिन। आजको दिनलाई विशेष दिन बनाउने सोचिरहेको थिएँ, तर प्राविधिक कारणले गर्दा हामीलाई धोका दिइरहेको छ। रमेश सर जोडिनु भएको छ। रमेश सर मेरो आत्मीय मित्र, मेरो मन मुटुमा बस्न सफल मेरो मित्र, मेरो प्यारो साथीलाई धेरै धेरै सम्झना छ र आजको दिनको शुभकामना दिन चाहन्छु, आमाको मुख हेर्ने दिनको शुभकामना दिन चाहन्छु। नारायण सर जोडिनु भएको छ, नारायण सरलाई पनि माता तीर्थ औँसीको धेरै धेरै शुभकामना दिन चाहन्छु। आनन्द सर हेर्नु न, फेरि लाइट गएछ, कस्तो समयले साथ दिएन, लाइटले साथ दिएन, म अँध्यारोमै बसेर लाइभ गर्नुपर्ने बाध्य भएको छु। उस्तै पनि मान्छे कालो कालो मान्छे, त्यही माथि लाइट भएन भने कस्तो। राजन सर, सर्जकलाई जोडिदिनु होला, विशेष गरी मेरो वालमा चाहिँ मलाई चाहिँ पोस्ट गरिदिनु होला। मैले एउटा गजल वाचन गर्छु, तबसम्मको लागि मैले अनुरोध गर्न चाहेँ। लाइटले साथ दिएन, म एउटा गजल वाचन गर्नेछु। उज्यालो देखिएको छ हजुर, कन्टिन्यू भन्नुभएको छ अनुजीले, thank you so much. म कन्टिन्यू गर्छु। एउटा गजल म वाचन गर्छु, त्यसपछि सर्जकहरूलाई जोड्नेछु। पठाउन त यादहरू हरपल पठाएको छु, मेरा गजलका शेरहरू। पठाउन त यादहरू हरपल पठाएको छु, मैले अजम्बरी मायाको आँचल पठाएको छु। पठाउन त यादहरू हरपल पठाएको छु, मैले अजम्बरी मायाको आँचल पठाएको छु। सम्हालेर राख्नु सधैँभरि, सम्हालेर सम्हालेर राख्नु सधैँभरि मनको बगैँचाको, सम्हालेर राख्नु सधैँभरि मनको बगैँचाको एउटा फुल पठाएको छु, अर्को फल पठाएको छु, पठाउन त हर पल पठाएको छु, मैले अजम्बरी मायाको आँचल पठाएको छु। दुश्मनहरूले दाइ म लाइभमा छु, दिल्लीको कोठामा छु, दिल्लीलाई थाहा छ। दुश्मनहरूले झुपडीमा खुसी देख्नै सकेनन्, दुश्मनहरूले रमेश सर, राजेन दाई, पठाउन त यादहरू हर पल पठाएको छु, मैले अजम्बरी मायाको आँचल पठाएको छु। दुश्मनहरूले झुपडीमा खुसी देख्नै चाहेनन्, दुश्मनहरूले झुपडीमा खुसी देख्नै चाहेनन्, लगाएर आगो भन्छन् दमकल पठाएको छु, लगाएर आगो भन्छन् दमकल पठाएको छु, मैले अजम्बरी मायाको आँचल पठाएको छु। अरू केही सकेन पठाउन प्रिय तिमीलाई, अरू केही सकेन पठाउन प्रिय तिमीलाई, अरू केही सकेन पठाउन प्रिय तिमीलाई, बस उपहार स्वरूप यही गजल पठाएको छु, बस उपहार स्वरूप यही गजल पठाएको छु, पठाउन त यादहरू हरपल पठाएको छु, मैले अजम्बरी मायाको आँचल पठाएको छु। दुश्मनहरूले झुपडीमा खुसी देख्नै चाहेनन् बद्री भाइ, दुश्मनहरूले झुपडीमा खुसी देख्नै चाहेनन्, लगाएर आगो भन्छन् दमकल पठाएको छु, लगाएर आगो भन्छन् दमकल पठाएको छु, पठाउन त यादहरू हरपल पठाएको छु, मैले अजम्बरी मायाको आँचल पठाएको छु, मैले अजम्बरी मायाको आँचल पठाएको छु। हजुर, यहाँहरूमाझ मैले एउटा मेरो आफ्नै गजल राखेको छु। मिठो कमेन्ट गर्नुहुने सबैप्रति आभारी हुँदै धन्यवाद दिन चाहन्छु। अब भने म सर्जकलाई नै जोड्नेछु। सर्जकको आवाजमा सर्जकका रचनाहरू राख्ने दिन हो आज, आमाको मुख हेर्ने दिन। राजेन्द्र दाई, यसै गरी हाम्रो राई सर हुनुहुन्छ, जोडिनु भएको छ, बद्री भाइ जोडिनु भएको छ। सबैलाई माता तीर्थ औँसीको आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। मैले अघि नै यहाँहरूमाझ एउटा आमालाई सम्झेर लेखेको गजल वाचन गरेको थिएँ। फेरि पनि राम बस्ने सर जोडिनु भएको छ। राम सर, यहाँलाई फेरि पनि नमन नमस्ते गरेँ। नमन दाजु भन्नुभएको छ बद्री भाइले। भाइ मलाई रिक्वेस्ट पठाउनु होला, म भाइलाई जोड्नेछु। भाइ तयारी अवस्थामा छ भने म भाइलाई जोडिहाल्छु, यदि बोल्न मिल्छ भने। एकदमै मिठो गजल लेख्छन् बद्री भाइले, मिठो गजलका धनी हुनुहुन्छ, निकै मिठो मिठो गजल लेख्नुहुन्छ। यदि मिल्छ भने मैले यहाँलाई जोडिरहेको छु। एडिङ भइरहेको छ, बद्री भाइलाई एडिङ भइरहेको छ। यहाँहरूले पनि आफ्नो आवाजमा आफ्ना रचनाहरू राख्न सक्नुहुनेछ, शुभकामना पनि दिन सक्नुहुनेछ। यदि चाहनुहुन्छ भने एकपटक लाइभमा जोडिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। भेरी स्विट भन्नुभएको छ राम सरले, धेरै धेरै धन्यवाद। Thank you so much Ram Basnet sir, निकै आभारी छु यहाँप्रति। बद्री भाइ जोडिन सकेको छैन। राजेन सर अन्य सर्जकहरूलाई जोड्दै गर्नुहोला, म उहाँलाई पनि जोड्ने कोसिस गर्नेछु। बद्री भाइले जोड्न मिलेन, सायद उहाँ ड्युटीमा हुनुहुन्छ होला, उहाँको आवाज दिन नसक्ने अवस्थामा हुनुहुन्छ होला। म यहाँलाई मेरै आफ्नै गजल सुनाउने छु। जबसम्म यहाँले मेरो दाजु पनि आउनु भएको छ, राजन ओझा दाजु, मैले नमन गरेँ दाजु, नमस्ते गरेँ। साथै आज माता तीर्थ औँसी आमाको मुख हेर्ने दिनको दाजुलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। मलाई विगतले फेरि भक्कानियो, दाजुलाई सम्झिँदाखेरि म धेरै वर्ष पहिला दाजुले मलाई धेरै ठुलो गुण लाग्नु भएको छ। राजन ओझा दाजुले साहित्य लेख्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर मलाई एउटा कविता लेखेर अगाडि बढ्न हौसला दिने मेरो आदरणीय दाजु, मेरो गुरु हुनुहुन्छ राजन ओझा दाजुलाई पनि म नमन नमस्ते, कोटी कोटी नमस्ते गर्न चाहन्छु। राज श्रेष्ठ सर जोडिनु भएको छ। राज सर मलाई रिक्वेस्ट पठाउनु होला प्लिज, यहाँलाई जोड्नेछु। आज राजन दाजुलाई जोड्न पाएँ, राजन दाजुको आवाजमा मैले केही सुन्न पाएँ, मेरा यी कान पवित्र हुने थिए, सायद मन खुसी हुने थियो। आदरणीय दाजु राजन ओझा दाजु मलाई रिक्वेस्ट पठाउनु होला, यदि जोड्न मिल्छ भने मलाई थोरै म्यासेज मात्रै पठाइदिनु होला, म यहाँ म्यासेज मार्फत नै यहाँलाई जोड्नेछु। राजन सर मलाई रिक्वेस्ट पठाइदिनु होला, म हार्दिक अनुरोध गर्न चाहन्छु, यहाँलाई म जोड्ने कोसिस गर्नेछु। राजन सर, राजन श्रेष्ठ सर, सङ्गीताजी फेरि जोडिनु भएको छ। सङ्गीताजीको अधुरो थियो, सङ्गीताजीले आफ्नो गजल आफ्नो रचना वाचन गर्दै हुनुहुन्थ्यो झ्याउरे लयमा, निकै मन छुने मार्मिक थियो, तर बिचैमा छुट्टिन पुग्यौँ हामी, नेटले साथ नदिँदा। फेरि पनि नेटले साथ देला नदेला, यो समय हाम्रो बसमा छैन, हामी समयको अधीनमा चल्नुपर्ने हुन्छ। त्यही भएर म फेरि यहाँलाई जोड्ने कोसिस गर्नेछु। सङ्गीताजी प्लिज मलाई फेरि रिक्वेस्ट पठाइदिनु होला। फेरि पनि नमन गरे सर भन्नुभएको छ, नमन अमर सर लगायत सम्पूर्ण साहित्य मनोरमा भन्नुभएको छ सङ्गीताजीले। नमन कार दादा भन्नुभएको छ मेरो भाइले, धेरै धेरै धन्यवाद दिन चाहन्छु बुढाथोकी भाइलाई, म आभारी छु भाइप्रति पनि।
राज सर मलाई रिक्वेस्ट पठाउनु होला प्लिज, म यहाँलाई जोड्नेछु। मैले फेरि यहाँलाई यहीँबाट जोड्न चाहेँ। राज सरलाई म जोड्छु, त्यसपछि सङ्गीताजीलाई जोड्नेछु। सङ्गीताजी हजुर फेरि तयारी अवस्थामा रहिदिनु होला, म हार्दिक अनुरोध गर्न चाहन्छु। राज सरलाई जोड्न मिलेन, एकछिनपछि जोड्नेछु दाजु भन्नुभएको छ बद्री भाइले। धन्यवाद भाइ, म प्रतीक्षामा छु, भाइको प्रतीक्षामा छु। भाइको मिठो गजल सुन्ने मेरा कानहरू आतुर भएका छन्। मिलेको छैन सर, म पछि आउँछु, मिलेछ भने भनेर सङ्गीताजीले जानकारी गराउनु भएको छ। राज सरलाई एडिङ भइरहेको छ, राज सर हजुरलाई एडिङ भइरहेको छ, मिल्छ भने। हजुर नमस्ते, नमन गरेँ।
नमस्कार, ड्युटीमै छु है। एक मिनट मैले रोक्न चाहेँ ल, एउटा कल, इमर्जेन्सी कल एउटा एटेन्ड गर्छु ल।
हुन्छ हुन्छ सर, हुन्छ। तबसम्मको लागि म सर्जकका कमेन्टहरूलाई पढ्नेछु। जति पनि लाइभ हेरेर बस्नुहुने सबैप्रति फेरि पनि माता तीर्थ औँसीको शुभकामना दिन चाहन्छु। मैले मेरो आफ्नो रचनाहरू धेरै राखिसकेको छु, अब पनि सर्जकको आवाजमा सर्जकका रचना राख्नेछु। एकछिनपछि बद्री भाइ आउनेछन्। राजेन सर आरामै हुनुहुन्छ?
हजुर सर, एकदमै आरामै, हजुरको सुनाउनुहोस्।
राज सर, सर्वप्रथम त हजुरलाई माता तीर्थ औँसी यो आमाको मुख हेर्ने दिनको लाखौँ लाख शुभकामना दिन चाहन्छु मेरो तर्फबाट र कोसेलीन्यूजको होल युनिटको तर्फबाट।
मेरो तर्फबाट पनि हजुरलाई लगायत सम्पूर्ण कोसेलीन्यूजको इन्टायर टिमहरूलाई माता तीर्थ औँसीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै सबै आमाहरूलाई, संसारको सबै आमाहरूलाई पनि धेरै धेरै शुभकामना, लामो आयुको कामना गर्दछु। आज त खासै केही लेखेको त छैन, खासै मैले आमाको नाममा मैले आज निकै बिजी पनि भयो, व्यस्त भएको कारणले भर्खरै अझ पनि ड्युटीमा नै छु। अलि अगाडि लेखेको एउटा मुक्तक राख्न चाहन्छु, त्यसपछि म एउटा गजल राखेर यहाँहरू समक्ष एउटा बिदा हुन्छु। पहिला मुक्तक
हुन्छ सर, अगाडि बढ्नु होला सर।
छोरा सहर पसेपछि आमाको छाती चिरियो, छोरा सहर पसेपछि आमाको छाती चिरियो, भिन्न भिन्नै बसेपछि आमाको छाती चिरियो।
छोरा छोरा सहर पसेपछि आमाको छाती चिरी।
छोरा सहर पसेपछि आमाको छाती चिरियो, भिन्न भिन्नै बसेपछि आमाको छाती चिरियो। छोरा देख्दा हाँसेकी थिइन् प्रसव पीडामा पनि, छोरा देख्दा हाँसेकी थिइन् प्रसव पीडामा पनि, आज आँसु खसेपछि आमाको छाती चिरियो, आज आँसु खसेपछि आमाको छाती चिरियो। छोरा सहर पसेपछि आमा।
आज खसेपछि आमाको छाती चिरी।
फेरि पनि नमन अनि अभिवादन गर्न चाहन्छु सम्पूर्णमा। म हो राज श्रेष्ठ, घर हेटौँडा, हाल कुवेतबाट यो आवाज दिइरहेको छु। धेरैजसो मानिसहरू वालमा त पोस्ट गर्छ आफ्नो फेसबुकमा आमाको लागि भनेर, तर वास्तविकतामा यसो निहाल्ने हो भने धेरैको त्यस्तो नहोला जस्तो लाग्छ मैले, किनभने धेरै देखेको छु। कतिले आमालाई वृद्धाश्रम पुर्याएर आमाप्रति माया दर्शाउँछन्, कतिले दाजुभाइ अलग अलग हुँदाखेरि आमा एकातिर हुन्छ, एकातिर राखेर आमालाई माया दर्शाउँछ। त्यस्तो नगरिदिनु होला कृपया, जे छ त्यस्तै देखाउनु होला, आमालाई हृदयदेखि माया गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। किनभने हामीलाई यो संसार देखाउने, हाम्रो यो संसारमा पाइला टेकाउने नै आमा हुनुहुन्छ। आमाको ऋण कसै गरी पनि तिर्न सकिन्न भन्छ, झन् आमालाई दुर्व्यवहार गरे त्यो जस्तो ठुलो पाप केही पनि होइन भन्छु। यति भन्दै धेरै समय लिन चाहन्न, धेरै भूमिका बाँध्न चाहन्न। म एउटा गजल यहाँहरू माझ राख्न चाहन्छु।
हजुर सर, अगाडि बढ्नु होला।
हिजोको कार्यक्रममा पनि मैले एउटा यो गजल वाचन गरेको थिएँ, त्यही गजल यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
फेरि मेरो लाइट जाने आउने भइरहेछ सर, आज त कति साथ नदेला जस्तो भइरहेछ, अगाडि बढ्नु होला सर।
बिचमा नरोकियोस्, कार्यक्रम सुचारू रूपले चलोस् कामना गर्दछु। यो चाहना पनि छ, यो कामना पनि छ।
हजुर।
मेरो शेरहरू यसरी अगाडि बढ्छ। चन्द्र सुन्दर छ तर उसैलाई बिहानी आएन, चन्द्र सुन्दर छ तर उसैलाई बिहानी आएन, कुनै पनि फुलमा सुवास छानी छानी आएन। चन्द्र सुन्दर छ तर उसैलाई बिहानी आएन, कुनै पनि फुलमा सुवास छानी छानी आएन।
आएन आएन
मेरो जीवन कहानी सुनेर शत्रु पनि रोयो अरे, हो मेरो जीवन कहानी सुनेर शत्रु पनि रोयो अरे, मेरो जीवन कहानी सुनेर शत्रु पनि रोयो अरे, मेरै भाइको आँखामा एक थोपा पानी आएन, मेरै भाइको आँखामा एक थोपा पानी आएन, कुनै पनि फुलमा सुवास छानी छानी आएन।
आएन।
सानैमा सुस्त लठौरो भएको त्यो केटीलाई, सानैमा सुस्त लठ्यौरो भएको त्यो केटीलाई, अमर सर, सानैमा सुस्त लठ्यौरो भएको त्यो केटीलाई हेरेन कसैले, त्यसैले उसलाई जवानी आएन।
सानैमा हेरेन कसैले, त्यसैले उसैलाई जवानी आएन। फेरि जाओस्, फेरि जाओस् यो शेर।
सानैमा सुस्त लठ्यौरो भएको त्यो केटीलाई हेरेन कसैले, त्यसैले उसलाई जवानी आएन। कुनै पनि फुलमा सुवास छानी छानी आएन। निकै घुइँचो देख्छु त्यो धनाढ्यको महलमा, हो त्यो धनाढ्यको महलमा निकै घुइँचो देख्छु, निकै घुइँचो देख्छु त्यो धनाढ्यको महलमा।
केही घुइँचो
गरिबको झुप्रोमा कोही आफ्नो ठानी आएन, गरिबको झुप्रोमा आफ्नो
गरिबको आफ्नो ठानी आएन।
कुनै पनि फुलमा सुवास छानी छानी आएन। परदेश गएको छोरो उतै मर्यो उतै गाडियो, परदेश गएको छोरो उतै मर्यो उतै गाडियो, हो परदेश गएको छोरो उतै मर्यो उतै गाडियो।
परदेश परदेश
म मक्ता शेरमा छु। परदेश गएको छोरो उतै मर्यो उतै गाडियो, बा भन्छ मलाई आगो दिनेको खरानी आएन, बा भन्छ मलाई आगो दिनेको खरानी आएन। छोराले आगो दिनुपर्ने हो, बालाई दागबत्ती दिनुपर्ने हो यो अर्थमा। परदेश गएको छोरो उतै मर्यो उतै गाडियो, बा भन्छ मलाई आगो दिनेको खरानी आएन। चन्द्र सुन्दर छ तर उसैलाई बिहानी आएन, कुनै पनि फुलमा सुवास छानी छानी आएन। हस् त, धन्यवाद।
परदेश गएको छोरो उतै मर्यो उतै गाडियो। परदेश गएको छोरो उतै मर्यो उतै गाडियो, बा भन्छ मलाई खरानी दिने आएन, बा मलाई आगो दिने।
गएको छोरो मलाई आगो दिनेको खरानी आएन।
ए मक्ता शेर फेरि जाओ सर। परदेश गएको छोरो
परदेश गएको छोरो उतै मर्यो उतै गाडियो, परदेश गएको छोरो उतै मर्यो उतै गाडियो, बा भन्छ मलाई आगो दिनेको खरानी आएन।
उतै गाडियो, परदेश मलाई आगो दिनेको खरानी आएन। क्या बात, क्या मार्मिक। आभारी रहेछ, एकदमै धन्यवाद दिन चाहन्छु राज सर। एकदमै मिठा र दमदार गजल लेख्नुहुन्छ। मुक्तकले त मलाई सधैँभरि मन छुएको थियो। एकदमै मिठो मुक्तक लेख्नुहुन्छ, उस्तै गजल पनि लेख्नुहुन्छ। आभारी रहे, साथ दिनुभयो, समय दिनुभयो, ड्युटीमा हुँदाखेरि पनि समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेको बसाइबाट यहाँबाट छुट्न चाहन्छु। अन्य सर्जकलाई जोड्ने कोसिस गर्नेछौँ। मेरो नेटले साथ देला नदेला, त्योभन्दा पनि मेरो लाइटले साथ दिइरहेको छैन। म केही थोरै भए पनि सर्जकलाई जोड्ने कोसिस गर्नेछु। अहिलेको बसाइबाट म राज श्रेष्ठ सरसँग छुट्न चाहन्छु। धन्यवाद सर, यो साथ सपोर्टको लागि, यो मायाको लागि निकै आभारी हुँदै यहाँलाई नमन गरेँ।
हुन्छ सर, यो समय उपलब्ध गराइदिनु भयो यसको लागि हजुरप्रति एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मिठो मिठो प्रतिक्रियाबाट मलाई हौसला दिइरहने हुने सम्पूर्ण प्रति म आभार व्यक्त गर्न चाहन्छु। साथै एउटा अनुरोध गर्न चाहन्छु, कोसेलीन्यूज कुवेतकै हुनाको कारणले एउटा अनुरोध के गर्न चाहन्छु भने मे 31 तारिकको दिनमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कुवेत च्याप्टरले वार्षिक उत्सव मनाउन गइरहेको छ। विविध रचना वाचन साहित्यिक कार्यक्रम गरेर मनाउने तयारी गरिसकेको छ र आज यसै लाइभबाट पनि म एउटा महासचिवको हैसियतले सम्पूर्णलाई चुलै निम्तो हार्दिक निमन्त्रणा दिन चाहन्छु, चुलै निम्तो गर्न चाहन्छु। कृपया कुवेतवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु होला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उक्त दिन कुनै पनि कार्यक्रम नजुधाइदिनु होला भन्ने पनि विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। यति भन्दा अहिलेलाई हजुरबाट ओझेल पर्न चाहन्छु। हस् त।
धन्यवाद, आभारी रहेछ, धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो राज श्रेष्ठ सर, घर हेटौँडा, हाल कुवेतमा हुनुहुन्छ। निकै मन छुने एउटा मुक्तक, आमालाई समर्पित, आमालाई सम्झेर लेखेको मुक्तक। त्यसै गरी एकदमै निकै दमदार गजलका शेरहरू सुनाएर जानुभयो। राज श्रेष्ठ सरको कलम यसरी नै अगाडि चल्दै जाओस्, साहित्यप्रतिको उहाँको लगाव झन् अगाडि बढ्दै जाओस्, यही शुभकामना दिन चाहन्छु। उहाँले जानकारी गराइसक्नुभयो, मे 31मा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कुवेतले आयोजना गर्न गएको कार्यक्रममा सबैलाई चुले न्युतो छ। मेरो तर्फबाट पनि यहाँ सबै सबै साहित्य मनहरूलाई म चुले न्युतो दिन चाहन्छु। केही सर्जकहरू जोडिनु भएको छ, हेर्दै हुनुहुन्छ, उहाँप्रति निकै आभारी हुँदै धन्यवाद दिन चाहन्छु। दिपेन सरले हेर्दै हुनुहुन्छ, नारायण सरले वाउ भनेर निकै वाउ नाइस भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। राजन सरले वाह वाह भन्नुभएको छ, धन्यवाद सर यहाँलाई। यहाँहरू अहिले कोसेलीन्यूजको मरूभूमि हालचालमा साहित्य मझेरी लिएर हजुरहरूमाझ आएका छौँ भनेर हाम्रो आनन्द आचार्य आदरणीय अध्यक्षज्यूले भन्नुभएको छ, धन्यवाद सर। मन नै छोयो हजुर, नाइस लाइन भनेर भन्नुभएको छ पूर्णिमा खत्रीजीले, धेरै धेरै धन्यवाद पूर्णिमाजी। रोशनजीले हेर्दै हुनुहुन्छ, रोशनजी यहाँलाई पनि, पूर्णिमाजी, रोशनजी सबैलाई माता तीर्थ औँसीको आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। कहाँबाट कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, मिल्छ भने जोडिनु होला, यहाँलाई मैले अनुरोध गर्न चाहेँ। परदेश गएको छोरो उतै मर्यो उतै गाडियो, साह्रै मन छोयो सर यो शेरले भन्नुभएको छ आनन्द सरले, निकै मन छोएको थियो। यसै गरी प्रसाद तिमिल्सिना सर जोडिनु भएको छ, प्रेम कटवाल सर, प्रसाद सर एकदमै कुवेतको बसाइमा साहित्यलाई निकै माया गर्ने, साहित्यप्रति निकै अभिरुचि राख्ने प्रसाद सरलाई पनि मैले नमन नमस्ते। यसै गरी साहित्य सङ्गीतका पारखी मिठो गजल मुक्तक मिठो गीत लेख्ने सङ्गीतकार गीतकार मेरो आदरणीय मित्र प्रेम कटवाल सरले हेर्दै हुनुहुन्छ। म एकदमै आभारी हुँदै उहाँलाई पनि माता तीर्थ औँसीको र आमाको मुख हेर्ने दिनको शुभकामना दिन चाहन्छु। साथै सबै सम्पूर्ण आमाहरूलाई मेरो तर्फबाट पनि लामो आएको शुभकामना दिन चाहन्छु। फेरि मेरो लाइटको समस्या आइपुगेछ, फेरि लाइट गएछ। म अँध्यारोमै बसेर कार्यक्रम चलाउन बाध्य भएको छु। मैले अनुरोध गरेँ थोरै समयको लागि यहाँहरूमा थोरै समय मागेँ मैले। दिल्ली सर फेरि लाइट गएछ। आनन्द सर के गर्ने होला, लाइटले साथ दिँदैन होला, छुट्नुपर्ने अवस्था। फेरि लाइट आएछ। हाम्रो आज लाइटले नाटक गरे जस्तै भइरहेको छ सर, फेरि बत्तीले धोका दिए जस्तो छ भन्नुभएको छ सरले। प्रेम सर मिल्छ भने प्लिज म यहाँलाई जोड्ने छु, मलाई थोरै म्यासेज पठाइदिनु होला, म म्यासेजबाट नै यहाँलाई जोड्नेछु। प्रेम सर कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, यदि बोल्न मिल्छ भने यहाँको प्लिज मलाई चाहिँ जानकारी गराउनु, म यहाँलाई जोड्नेछु। मैले रिक्वेस्ट मेरो चाहिँ अप्सन ओपन गरेको छु मैले, मलाई रिक्वेस्ट पठाउनु होला प्लिज। आजको साहित्य मझेरीमा मिठो आवाजका धनी विभिन्न सङ्घ संस्थामा नेतृत्व गरिरहनुभएका मरूभूमि हालचालका प्रमुख अमर खड्काज्यूले माता तीर्थ औँसी विशेष कार्यक्रम लिएर आउनुभएको छ। सबै स्रष्टा र सर्जकहरूले आफ्नो रचना लिएर हामी मार्फत आउन सक्नुहुनेछ भनेर आनन्द आचार्य हाम्रो यस कोसेलीन्यूजका अध्यक्ष आनन्दजीले भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। लोकेन्द्र भाइले हेर्दै हुनुहुन्छ, वाउ अमेजिङ भन्नुभएको छ रोशन सरले, thank you so much. Babu Ram भूषालजीले परदेश गएको छोरो उतै मर्यो उतै गाडियो, मलाई आगो दिनेको खरानी आएन, कुनै शब्द नै छैन, अति मार्मिक। साँच्चै बाबु सर यो शब्दले मेरो मन नै छुएको छ कि मुटु नै छुएको छ। साथै निकै मिठो र मार्मिक, निकै मार्मिक शब्द सेयर लेख्नु भएको छ। मेरो रचना मन पराउनु हुने र मिठो प्रतिक्रिया दिनुहुने सबैप्रति हार्दिक आभारी हुँदै धन्यवाद दिनुभएको छ राज सरले। दिपेन्द्र थापा सर नमन साहित्य मनोरमा, अमर सर बाटोमा छौँ, कुनै दिन जोडिनेछौँ ल भनेर जानकारी गराउनु भएको छ। हुन्छ सर, सुनेर पनि साथ दिनुभएको छ, यहाँप्रति आभारी हुँदै धन्यवाद दिन चाहन्छु। यहाँलाई मैले एउटा गजल सुनाउन चाहे प्रेम सरलाई। त्यसपछि सर्जकहरूले मलाई रिक्वेस्ट पठाउनु भएको छैन, प्लिज रिक्वेस्ट पठाइदिनु होला, म यहाँलाई जोड्नेछु। प्रेम सर सुन्दै हुनुहुन्छ भने म सुन्दैछु मात्र भनिदिनु त प्लिज, म तपाईँको लागि एउटा गजल भर्खरै कोरेको गजल हो, स्वतन्त्र गजल हो, म सुनाउनेछु। जोडिनु हुने चाहनुहुने मित्रहरूले मलाई प्लिज रिक्वेस्ट पठाउनु होला, म यहाँलाई जोड्नेछु र यहाँले आफ्नो आवाजमा आफ्नो रचना राख्न सक्नुहुनेछ। प्रेम सर हजुरले सुन्दै हुनुहुन्छ भने मैले विशेष गरी हजुरलाई सुनाउन चाहेको यो गजल पहिला पनि धेरै कार्यक्रममा सुनाएको छु, हिजो अस्ति लेखेको गजल हो, मैले फेरि यहाँहरूलाई सुनाउन चाहेँ। मेरो गजलका शेरहरू यसरी सुरु हुन्छन्। नदीले छोडेर गएका बगरहरू, नदीले छोडेर गएका बगरहरू। हजुर प्रेम सर धन्यवाद, आभारी रहे। नदीले छोडेर गएका बगरहरू जस्तै भएका छन् प्यासी अधरहरू। नदीले छोडेर गएका बगरहरू जस्तै भएका छन् प्यासी अधरहरू, जति सम्झाउँदा पनि मान्दै मान्दैनन्। प्रेम सर जति जति सम्झाउँदा पनि मान्दै मान्दैनन्, कहाँ कहाँ ठोकिन्छन् यार यी नजरहरू। जति सम्झाउँदा पनि मान्दै मान्दैनन्, कहाँ कहाँ ठोकिन्छन् यार यी नजरहरू। नदीले छोडेका छन् प्यासी अधरहरू। मैले जवानी बेचेर रहर किन्न खोजे, मैले जवानी बेचेर रहर किन्न खोजे, मैले जवानी बेचेर रहर किन्न खोजे। सकिन किन्न कहिले रहरहरू, मैले जवानी बेचेर रहर किन्न खोजे। सकेन किन्न कहिले रहरहरू, नदीले छोडेर गएका बगरहरू जस्तै भएका छन् प्यासी अधरहरू। मन्दिरमा सजिन्छन्, महलमा सजिन्छन्, तिलाचन भाइ राज सर, मन्दिरमा सजिन्छन्, महलमा सजिन्छन्, हो मन्दिरमा सजिन्छन्, महलमा सजिन्छन्, सजिन्छन् केवल भाग्यमानी पत्थरहरू। मन्दिरमा केवल भाग्यमानी पत्थरहरू, नदीले छोडेर गएका बगरहरू जस्तै भएका छन् प्यासी अधरहरू। म अन्तिम शेरमा छु। हजारौं रहरहरू लिलाम गराएर भए पनि, प्रेम सर, हजारौं रहरहरू लिलाम गराएर भए पनि, हजारौं रहरहरू लिलाम गराएर भए पनि बाँच्न विवश भएका छन् कति अमरहरू। बाँच्न हजारौं नदीले छोडेर गएका बगरहरू जस्तै भएका छन् प्यासी अधरहरू। हजारौं रहरहरू लिलाम गराएर भए पनि, हजारौं रहरहरू लिलाम गराएर भए पनि बाँच्न विवश भएका छन् कति अमरहरू। बाँच्न विवश भएका छन् कति अमरहरू। मन्दिरमा सजिन्छन्, महलमा सजिन्छन्, सजिन्छन् त केवल भाग्यमानी पत्थरहरू, सजिन्छन् त केवल भाग्यमानी पत्थरहरू। हजुर, धन्यवाद दिन चाहन्छु सुनेर साथ दिनुहुने र मिठो मिठो कमेन्ट गर्नुहुने, कमेन्टबाट हौसला दिनुहुने सबैप्रति आभारी छु। आयो तगडा आयो भन्नुभएको छ तिलाचन भाइले, साह्रै मिठो भन्नुभएको छ रन्जिताजीले, धेरै दिन चाहन्छु। राज सर वाउ भन्नुभएको छ, पण्डित विमलाजीले वाउ भन्नुभएको छ, सकिन्न किन्न कहिले रहरहरू टची सर भन्नुभएको छ, एकदमै चाहिँ धन्यवाद दिन चाहन्छु। प्रेम सर हजुरलाई सुनाउन चाहेको थिएँ मैले, म आभारी रहेँ। नमन दाजु भन्नुभएको छ तिलाचन भाइले, आहा मिठो आयो सर भन्नुभएको छ। राजा सरले मिठो सम्झना सालमियाबाट भन्नुभएको छ। आलोक सिंहजीले धन्यवाद दिन चाहन्छु, उहाँ हेरेर साथ दिनुभएको छ। अब भने यहाँहरूलाई म जोड्नेछु, मलाई एउटा रिक्वेस्ट आएको छ, अत्यन्तै मिठो उत्कृष्ट रचना उस्तै सुमधुर आवाजमा सुन्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद भन्नुभएको छ सङ्गीता पौडेलजीले, धेरै धेरै धन्यवाद। सुरुदेखि अन्तिमसम्म सुनेर साथ दिनुभएको छ सङ्गीताजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राजन सरले अघि नै भन्नुभएको थियो सङ्गीताजीलाई फेरि पनि जोड्नु होला भन्नुभएको थियो, म उहाँलाई जोड्ने कोसिस गर्नेछु यदि उहाँको फुर्सदिलो समयमा हुनुहुन्छ भने। मक्तामा तकाकुलको दमदार आयो, अत्यन्तै मिठो भन्नुभएको छ राज सरले, धेरै धेरै धन्यवाद सर। हाम्रो कोसेलीन्यूज पेज, हाम्रो यो न्युज पेजलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, मैले अनुरोध गर्न चाहेँ। कुमारजी जोडिनु भएको छ, धेरै राम्रो भन्नुभएको छ। ओमराज तामाङजीले पारस सरबाट कविता सुनौ। पारस सर म हजुरलाई जोड्नेछु, प्लिज मलाई रिक्वेस्ट पठाइदिनु होला। तिलाचन भाइलाई म जोड्न गइरहेको छु, तिलाचन भाइको मलाई रिक्वेस्ट आइपुगेको छ, उहाँलाई जोड्न गइरहेको छु। निकै मिठो दमदार गजल लेख्नुहुन्छ तिलाचन भाइले, मिटिङ भइरहेको छ। नमस्ते नमन भाइ।
नमन दाजु नमस्कार गरे। आराममा हुनुहुन्छ?
भाइलाई माता तीर्थ औँसी को शुभकामना दिनुहोस् भाइ।
हजुरलाई पनि शुभकामना।
भाइको नेट आज त अलि सुनिरहेको छ, धेरै बसाइमा हामी जोडिन्छौँ तर नेटले साथ नदिँदाखेरि भाइको रचनालाई सुन्नै पाउँदैनौँ, तर आज सुनिरहेको छु, मेरो आवाज प्रष्ट सुनिरहेको छु भाइ?
एकदम प्रष्ट सुनिरहेको छु। मलाई पनि निकै खुसी लागेको छ आज यसरी तपाईँमा जोडियो।
ल भाइ, अब हामी भाइको नेटले साथ नदेला, भाइको नेटले
नमस्कार।
सबैलाई नमन गरे। प्रेम सर जोडिनु भएको छ। ल तिलाचन भाइ अगाडि बढ्नु।
कोसेली न्युजमा जोडिनुभएका सम्पूर्ण साहित्यिक अभिवादन। म ढिला नगरी रचना वाचन गर्छु। म मुक्तक सुनाउँछु एउटा। आफ्नो भन्दा प्यारो तिम्रै शरीर लागेर हो, आफ्नो भन्दा प्यारो तिम्रै शरीर लागेर हो, जति सोच्यो उति नै कुरा गम्भीर लागेर हो। आफ्नो भन्दा प्यारो तिम्रै शरीर लागेर हो, जति सोच्यो उति नै कुरा गम्भीर लागेर हो।
आफ्नो
तिम्रो बिहेको कारण म रहेको नसकौँ प्रिया, तिम्रो बिहेको कारण म रहेको नसकौँ प्रिया, तिम्रो बिहेको कारण म रहेको नसकौँ प्रिया, पराईले माया कम गर्ला भन्ने पिर लागेर।
तिम्रो
धन्यवाद।
आहा आहा, फेरि जाओस्, फेरि जाओस्, त्यो शेर
फेरि जाओस्
त्यही शेरलाई फेरि मैले अनुरोध गर्न चाहेँ। हेर्नु नेटले कस्तो साथ नदिए।
होइन, आज धेरै राम्रो साथ दियो।
तिलाचन भाइ अगाडि बढ्नु।
हजुर म एउटा गजल सुनाउँछु। यहाँ तक मलाई सनक लाग्न सक्छ। दाजु सुनिरहनु भएको छ?
म सुनिरहेको छु भाइ, सुनिरहेको छु, म अगाडि बढ्नु भाइ।
यहाँ तक मलाई सनक लाग्न सक्छ, तिमी सानो दुनियाँ फरक लाग्न सक्छ। यहाँ तक मलाई सनक लाग्न सक्छ, तिमी सानो दुनियाँ फरक लाग्न सक्छ। कबुल हुन् उदारा सनाखत अगाडि, कबुल हुन् उदारा, कबुल हुन् उदारा सनाखत अगाडि, हरेक पल्ट छाती सडक लाग्न सक्छ, तिमी सानो दुनियाँ फरक लाग्न सक्छ। अधर बन्छ प्यासी नजर जुध्न थाले, अधर बन्छ प्यासी नजर जुध्न थाले, अधर बन्छ प्यासी जुध्न थाले, चटक लाग्न सक्छ, हरेक पल्ट छाती सडक लाग्न सक्छ।
अधर भन्छ।
शुभेच्छा र चिन्तन होलान् रङ्गशाला, शुभेच्छा र चिन्तन होलान् रङ्गशाला, जहाँ हार आफ्नो पदक लाग्न सक्छ, मिलोस् प्रेम प्याला चटक लाग्न सक्छ। अन्तिम शेर दाजु। कुनै चिज बाधक बनुन् खुद धरामा, अन्तिम शेर, कुनै चिज बाधक बनुन् खुद धरामा, त्यही एक पलन शतक लाग्न सक्छ, यहाँ तक मलाई सनक लाग्न सक्छ, तिमी सानो दुनियाँ फरक लाग्न सक्छ।
त्यही एक शतक लाग्ने,
धन्यवाद।
हरेक पल्ट छाती सडक लाग्न सक्छ, हरेक पल्ट यो छाती सडक लाग्न सक्छ। निकै दमदार गजल लेख्नुहुन्छ, निकै गह्रौँका शेरहरू लेख्नुहुन्छ, बहरमा उस्तै मिठो गजल लेख्नुहुन्छ।
मुतकारी मुसुमन तालिम
धेरै धेरै खुसी छौँ, धेरै आभारी छौँ आज भाइसँग जोडिन पाउँदा। तर मेरो थोरै नेटको समस्याले गर्दा मेरो आवाज त्यति क्लियर आउन सकेन होला, भिडियो रोकिरहेको छ थोरै।
मलाई पनि अत्यन्तै
भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको बसाइबाट भाइबाट सुन्न चाहेँ। सायद मेरो राज सर, के अरे आनन्द सर, मलाई जानकारी गराउनु होला, मेरो आवाज रोकिरहेको जस्तो भान भइरहेको छ मलाई अहिले भने म तिलाचन भाइबाट छुट्न चाहेँ।
हजुर सुनिरहेको छु।
तिलाचन भाइ यहाँबाट काट्न मिलिरहेको छैन, त्यहाँबाट काट्नु त, त्यताबाट माथि काट्न मिलिरहेको छैन। आनन्द सर सायद मनोज मनसुन सर आउनु भएको छ। मनोज सरलाई यो छाती नै ओछ्याएर उहाँलाई स्वागत गर्न चाहे। धेरै धेरै आभारी भए। गजब तिलु भाइ भन्नुभएको छ। मनोज सर नमन गरे, नमस्ते गरे, यहाँलाई पनि स्वागत गरे। साथै माता तीर्थ औँसी आमाको मुख हेर्ने दिनको शुभकामना दिन चाहन्छु। मेरो भिडियो रोकिरहेछ, नेटले त्यति राम्रो काम गर्ने, एकदमै मजाले सुनेको छ सर आवाज भन्नुभएको छ फेरि आनन्द सरले। तर मेरो कल आइरहेको हुनाले हो मेरो भिडियो रोकिएको, सायद मेरो विचारमा इमोमा कल आइरहेको छ घरबाट, मैले जानकारी गराउन पाएको थिइनँ, त्यही भएर फेरि पनि यहाँलाई जोड्ने छु। यदि जोड्न मिल्छ, यहाँहरू चाहिँ फुर्सदिलो समयमा हुनुहुन्छ भने आउनुहोस्, म यहाँलाई जोड्ने छु। एकदमै मजाले सुनेको सर भन्नुभएको छ। मनोज सर स्वागत भन्नुभएको छ राजन सरले। मुतकारी मुसमन सलिमको यो गजल लयमा सुन्न पाए अझै सुन्न सुगन्ध हुने थियो भनेर राज सरले रिक्वेस्ट गर्नुभएको थियो। अब भने म प्रेम सरको एउटा मुक्तक पठाउनु भएको छ, प्रेम कटवाल सरले, उहाँको मुक्तक म पढ्न गइरहेको छु। प्रेम सरको मुक्तक मेरो आवाजमा। टाढिनेकै यादमा किन मन मेरो भतभत गर्छ, टाढिनेकै यादमा किन मन मेरो भतभत गर्छ, थाहा छैन धामी डाक्टर कसले यसको मर्मत गर्छ। टाढिनेकै यादमा किन मन मेरो भतभत गर्छ, थाहा छैन धामी डाक्टर कसले यसको मर्मत गर्छ। यो मन किन एकतर्फी बाटो जस्तै भएको होला, यो मन किन एकतर्फी बाटो जस्तै भएको होला, यो मन किन एकतर्फी बाटो जस्तै भएको होला। जानेलाई जान दिन्न, आउनेलाई चाहिँ स्वागत गर्छ, जानेलाई जान दिन्न, आउनेलाई चाहिँ स्वागत गर्छ, टाढिनेकै यादमा किन मन मेरो भतभत गर्छ। निकै दमदार मुक्तक पठाउनु भएको छ प्रेम कटवाल सरले, धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै मिठो दमदार मुक्तक गजल लेख्नुहुन्छ, त्योभन्दा पनि मिठा मन छुने हरेकको मनमुटुमा बस्न सफल भएका शब्द गीत लेख्नुहुन्छ, गीतमा आफ्ना शब्दहरू भर्नुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। यहाँको कलम यसरी नै अगाडि बढ्दै जाओस्। दामी छ भन्नुभएको छ ताराजीले, धेरै धेरै धन्यवाद। रविन्द्र साईजी फेरि जोडिनु भएको छ। अनुदीप बहिनी आउनु भएको छ, बहिनीलाई सायद यतिखेरको बसाइमा नेपालमै हुनुहुन्छ, बहिनीलाई हिजै शुभयात्रा दिएका थियौँ हामीले। बहिनी नेपालबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ, खुसी लाग्यो। शुभ रहोस्। आज आमाको मुख हेर्ने दिन। नम्रा सर हेर्दै हुनुहुन्छ, नवराज पन्थी सरलाई पनि, दयानिधि काफ्ले सरले हेर्दै हुनुहुन्छ, रविन्द्र सरले र बहिनी अनुलाई पनि र उत्तम सर लगायत सबैलाई माता तीर्थ औँसीको हार्दिक शुभकामना दिन चाहन्छु यहाँहरूलाई। अब भने म सर्जकलाई जोड्न गइरहेको छु। सर्जकको आवाजमा हामी राख्नेछौँ। गोविन्द कार्की ग्वालाजीलाई जोड्न गइरहेको छु, उहाँको रिक्वेस्ट आइपुगेको छ। गोविन्द कार्की ग्वालाजी, गोविन्दजीलाई एडिङ भइरहेको छ। गोविन्दजी, हजुरको आवाजमा हजुरको रचना सुन्नेछौँ आज हामी, हजुरलाई एडिङ भइरहेको छ। गोविन्द ग्वालाजी,
नमस्ते हजुर,
गोविन्द हजुर नमस्ते। नमस्ते गोविन्दजी, आरामै हुनुहुन्छ?
एकदम आरामै छु सर। के हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ?
सन्चै छौँ, आरामै छौँ, यहाँको माया ममताले बाँचिरहेका छौँ। आज विशेष दिन, आमालाई सम्झिने दिन, माता तीर्थ औँसीको यहाँलाई शुभकामना दिन चाहन्छु।
हजुर,
यो बसाइमा हुनुहुन्छ, कोसेलीन्यूजमा हुनुहुन्छ, यहाँलाई अवगत भएको नै छ।
अवश्य पनि यहाँलाई पनि।
कोसेलीन्यूजमा हामी साहित्य मझेरीमा छौँ। म हुँ कार्यक्रम प्रस्तोता।
हजुर,
यहाँसँग आवाज मिसाउन पाउँदा मलाई निकै खुसी लागेको छ। निकै मिठो दमदार गजल मुक्तक लेख्नुहुन्छ, मिठो आवाज पनि छ। गोविन्द सर, आज हाम्रो लागि र हामीलाई लाइभ हेरेर बस्ने सम्पूर्ण सर्जकको लागि के कोसेली ल्याउनु भएको छ? आफ्नो छोटो मिठो परिचयसँगै अगाडि बढ्नुहोला।
सर्वप्रथम त विश्वमा जति पनि आमाहरू हुनुहुन्छ सम्पूर्ण आमाहरूको चरण कमलमा मेरो साष्टाङ्ग दण्डवत चढाउन चाहे। आज विशेष आज चाहिँ आमाको मुख हेर्ने दिन, माता तीर्थ औँसी। यहाँलाई अनि हामीलाई जति पनि हामीलाई हेर्दै हुनुहुन्छ स्रष्टा सर्जक, साहित्यमा कलम चलाउनु हुने अनि साहित्यलाई मन पराउनु हुने साहित्यका विद्यार्थीहरू, गुरुहरू सबैमा मेरो हार्दिक हार्दिक नमन टक्राउन चाहन्छु।
धन्यवाद सर।
भन्दै मैले गजलै छन् मेरा, गजलै हुन्। विशेष म गजलमा धेरै कलम चलाउँछु, चलाउन चाहिँ जानी नजानी होइन, विद्यार्थी हुँ, सिक्दैछु। सिक्ने क्रममा अब चलाइन्छ, एक दुईवटा शब्द लेखिन्छ, कहीँ ठिकै हुन्छन्, कहीँ नराम्रो हुन्छन्, कहीँ राम्रा हुन्छन्, मिलाएर बुझिदिनु होला, सुनिदिनु होला।
पक्कै पनि अगाडि बढ्नुहोला सर।
म गजलै वाचन गर्नतिर लागेँ। अब गीत पनि छन् अझै, अब गीतलाई नजोडौँ यहाँ, अहिले यति बेला गजललाई नै जोडौँ हामी।
हुन्छ सर, अगाडि बढ्नुहोला सर।
हुन्छ, म गजलतिरै लागेँ, मेरो गजलतिरै लागेँ। म गोविन्द कार्की ग्वाला, मेरो घर चाहिँ धनकुटा, म हाल यति बेला कुवेतमा छु, कुवेतको सुबान भन्ने ठाउँमा छु यति बेला। म गजलतिरै लागेँ है त अब। हस्।
हुन्छ सर, अगाडि बढ्नु सर।
साँच्चै भन्नु पर्दाखेरि गतिली हौ तिमी, साँच्चै भन्नु पर्दाखेरि गतिली हौ तिमी, सुन्दरीमा दुनियाँकै पहिली हौ तिमी। साँच्चै भन्नु पर्दाखेरि गतिली हौ तिमी, सुन्दरीमा दुनियाँकै पहिली हौ तिमी। फिक्का लाग्छ हिउँनै पनि तिम्रो सामुन्नेमा, फिक्का लाग्छ हिउँनै पनि तिम्रो सामुन्नेमा, फिक्का लाग्छ हिउँनै पनि तिम्रो सामुन्नेमा। पूर्ण चन्द्र भन्दा पनि चम्किली हौ तिमी, पूर्ण चन्द्र भन्दा पनि चम्किली हौ तिमी।
पूर्ण
साँच्चै भन्नु पर्दाखेरि गतिली हौ तिमी, दुनियाँमा सुन्दरी, सुन्दरीमा दुनियाँकै पहिली हौ तिमी।
पहेली हो
बिहानीको सितैसरी आफ्ना अङ्गबाट, बिहानीको सितैसरी आफ्ना अङ्गबाट बैंसको रस चुहाउने रसिली हौ तिमी।
यहाँ,
बिहानीको सितैसरी आफ्ना अङ्गबाट बैंसको रस चुहाउने रसिली हौ तिमी। साँच्चै भन्नु पर्दाखेरि गतिली हौ तिमी, सुन्दरीमा दुनियाँकै पहिली हौ तिमी।
पहेली हो तिमी,
मात्रै तिम्रो हेराइले त दुनियाँ जल्न थाल्छ, मात्रै तिम्रो हेराइले त दुनियाँ जल्न थाल्छ, मात्रै तिम्रो हेराइले त दुनियाँ जल्न थाल्छ।
मात्र तिम्रो हेराइले त
कालो छिद्रा भन्दा पनि रापिली हौ तिमी, साँच्चै भन्नु पर्दाखेरि गतिली हौ तिमी, सुन्दरीमा दुनियाँकै पहिली हौ तिमी।
पहेली हो तिमी।
ग्वालासँग जस्ता तस्ता कहाँ टिक्छन् तर, ग्वालासँग जस्ता तस्ता कहाँ टिक्छन् तर, ग्वालासँग जस्ता तस्ता कहाँ टिक्छन् तर, म मूर्ख नै तह लाउने आँटी लिहौ तिमी, म मूर्ख नै तह लाउने आँटी लिहौ तिमी, साँच्चै भन्नु पर्दाखेरि गति लिहौ तिमी, दुनियाँ सुन्दरीमा दुनियाँकै पहिली हौ तिमी, सुन्दरीमा दुनियाँकै पहिली हौ तिमी, पूर्ण चन्द्र भन्दा पनि चम्किली हौ तिमी, बैंसको रस चुहाउने रसिली हौ तिमी, कालो छिद्रा भन्दा पनि रापिली हौ तिमी, म मूर्ख नै तह लाउने आँटिली हौ तिमी, म मूर्ख नै तह लाउने आँटिली हौ तिमी।
सँग जस्ता
हस्, धन्यवाद।
धेरै आभारी रहे गोविन्द ग्वाला सर, पहिलो पटक यहाँसँग आवाज मिसाउन पाएँ। निकै मिठो दमदार प्रेमिल गजल सुनाउनु पहिलो पटक
हजुर, पक्कै पनि हामी पहिलोचोटि जोडिएका हौँ। दोस्रो सुनाउन मिल्दैन होला, अरू पनि हुनुहुन्छ होला, नभए अर्को पनि एउटा सुनाउने विचार त थियो।
हुन्छ। ग्वालाजी, हामीसँग एकजना सर्जक हुनुहुन्छ, मैले यहाँको अर्को गजल पनि सुन्ने मन लाग्यो। निकै प्रेमिल गजलका मिठा मिठा शेरले कानै मनै खुसी बनायो।
हजुर
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको कलमी गति यसरी नै अगाडि बढ्दै जाओस्।
हजुर,
हस्, धेरै भूमिका नबातिकन यहाँको अर्को गजल सुरु गर्न म अनुरोध गर्छु।
हस् हस्, म अर्को गजल एउटा वाचन गर्छु अनि तपाईँसँग म छुटिन्छु। खुट्टा भए जुत्ता मुला कति मिल्छन् मिल्छन्,
मिल्छन् मिल्छन्।
खुट्टा भए जुत्ता मुला कति मिल्छन् मिल्छन्, खुट्टा भए जुत्ता मुला कति मिल्छन् मिल्छन्, छानी छानी साना ठुला कति मिल्छन् मिल्छन्।
कडा आयो कडा,
खुट्टा भए जुत्ता मुला कति मिल्छन् मिल्छन्, छानी छानी साना ठुला कति मिल्छन् मिल्छन्, डर लुकाउने ठाउँ पो यहाँ कतै भेटिँदैन, डर लुकाउने ठाउँ पो यहाँ कतै भेटिँदैन, डर लुकाउने ठाउँ पो यहाँ कतै भेटिँदैन, मान्छे लुक्नलाई त दुला कति मिल्छन् मिल्छन्, मान्छे लुक्नलाई त दुला कति मिल्छन् मिल्छन्, छानी छानी साना ठुला कति मिल्छन् मिल्छन्, खुट्टा भए जुत्ता मुला कति मिल्छन् मिल्छन्।
डर लुकाउने कडा कडा।
सरकार भन्छ जनता अब धनी बनिसके, सरकार भन्छ जनता अब धनी बनिसके, सरकार भन्छ जनता अब धनी बनिसके, खोज्नु भने भोका चुला कति मिल्छन् मिल्छन्, खोज्नु भने भोका चुला कति मिल्छन् मिल्छन्, मान्छे लुक्नलाई त दुला कति मिल्छन् मिल्छन्, छानी छानी साना ठुला कति मिल्छन् मिल्छन्।
सरकार भन्छ खोज्नु
सहरमा पो मासु जोख्ने मेसिन आइसक्यो, सहरमा पो मासु जोख्ने मेसिन आइसक्यो, सहरमा पो मासु जोख्ने मेसिन आइसक्यो, गाउँमा अझै थोत्रे तुला कति मिल्छन् मिल्छन्, गाउँमा अझै थोत्रे तुला कति मिल्छन् मिल्छन्, छानी छानी साना ठुला कति मिल्छन् मिल्छन्, खुट्टा भए जुत्ता मुला कति मिल्छन् मिल्छन्।
सहरमा पो
तिम्रै तिर्खा मेट्न भनी सधैँ बग्ने प्रिया, तिम्रै तिर्खा मेट्न भनी सधैँ बग्ने प्रिया, तिम्रै तिर्खा मेट्न भनी सधैँ बग्ने प्रिया, यो ग्वालाका नयन कुला कति मिल्छन् मिल्छन्, यो ग्वालाका नयन कुला कति मिल्छन् मिल्छन्, तिम्रै तिर्खा मेट्न भनी सधैँ बग्ने प्रिया, तिम्रै तिर्खा मेट्न भनी सधैँ बग्ने प्रिया, यो ग्वालाका नयन कुला कति मिल्छन् मिल्छन्, खुट्टा भए जुत्ता मुला कति मिल्छन् मिल्छन्, छानी छानी साना ठुला कति मिल्छन् मिल्छन्, छानी छानी साना ठुला कति मिल्छन् मिल्छन्।
तिम्रै तिर्खा त्यो गलाका कति
हवस्,
खुट्टा भए जुत्ता मुला कति मिल्छ मिल्छन्, छानी छानी साना ठुला कति मिल्छ मिल्छन्,
छानी छानी साना ठुला कति मिल्छन्।
यो ग्वालाका आँसु कुला कति मिल्छ मिल्छ।
हजुर,
निकै दमदार, निकै चोटिलो रसिलो र एकदमै चाहिँ मन छुने नयन कुला कति मिल्छन् मिल्छन्।
नयन कुला, नयन कुला।
आभारी रहे गोविन्द ग्वाला सर, निकै चोटिलो गजल सुनाउनु भयो, निकै मन खुसी भयो। थुप्रै सर्जकले वाउ साँच्ची नै स्वादिलो मिठो रसिलो कडा भनेर निकै मिठा मिठा प्रतिक्रिया पाउनु भएको छ। एकदमै आभारी रहे। यहाँको साहित्य यात्रा यसरी नै अगाडि बढ्दै जाओस्, यहाँको कलमले यसरी नै गति पाओस्। हामी एउटै ठाउँमा छौँ, एउटै कर्मभूमिमा दुःखसँग पौडे जोडी खेलिरहेको छौँ। समयले साथ दिएछ भने भेट्नेछौँ र प्रत्यक्ष भलाकुसारी गर्नेछौँ।
हजुर,
अहिलेको बसाइबाट म गोविन्द ग्वाला सरसँग छुट्न चाहन्छु।
हस्,
यो दुईटा दमदार गजलको लागि यहाँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ। जतिजनाले नि हामीलाई हेर्दै हुनुहुन्छ, जतिजनाले नि हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, सबैजना प्रति फेरि पनि साहित्यिक नमन टक्राउँदै अहिलेलाई बिदा हुन चाहे। हस्, धन्यवाद।
धन्यवाद। यहाँले यो कार्यक्रमलाई सेयर गर्न पनि नबिर्सिदिनु होला, मैले अनुरोध गर्न चाहेँ।
हस्, अवश्य अवश्य सर, हस्।
हामीसँग हुनुहुन्थ्यो गोविन्द ग्वाला। खुट्टा भए जुत्ता मुला कति मिल्छन् मिल्छन्, साना ठुला कति मिल्छन्। निकै चोटिलो र रसिलो गजल सुनाउनु भयो अन्तिममा। त्योभन्दा पहिलो गजल पनि निकै मिठो प्रिमेल थियो। गोविन्द ग्वालाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँका गजल सुनेर निकै मिठो प्रतिक्रिया दिने सबै प्रति निकै आभारी हुँदै धन्यवाद दिन चाहन्छु। आहा कडा नमस्कार, नमस्कार दादा भन्नुभएको छ सारिका थापाजीले। नमस्कार बहिनीलाई पनि नमस्ते नमन गरे। आहा भाइ साँच्चै है भन्नुभएको छ लक्ष्मीजीले। निकै मिठो थियो उहाँको। वाउ म मूर्खलाई नै तह लाउने आँटिली हौ तिमी, पहिलो गजलको यो शेर थियो, एकदमै दमदार थियो। सन्तोषजीले हेर्दै हुनुहुन्छ, मन छोयो भन्नुभएको छ। घिमिरे लक्ष्मी प्रसादजीले धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। आहा मिठो ग्वालाजी भन्नुभएको छ उत्तम सरले, निकै मिठो थियो उहाँको। आहा रसिली हौ तिमी भन्नुभएको छ तिलाचन्द भाइले। ग्वाला सरको मिठो प्रिमेल गजलले निकै मन छोयो भन्नुभएको छ राज श्रेष्ठ सरले। आहा क्या बात है भनेर भन्नुभएको छ लक्ष्मीजीले। यसै गरी सबै सबै मिठो कमेन्ट गर्नुप्रति निकै आभारी हुँदै धन्यवाद दिन चाहन्छु। यहाँका कमेन्ट माथि माथि गयो होला। उत्तम सरले वाउ वाउ मूर्खलाई नि तह लाउने भनेर भन्नुभएको छ। निकै नमस्कार दादा भन्नुभएको छ बहिनीले। फेरि यहाँलाई पनि नमस्ते नमन गरे। सबै सबैलाई माता तीर्थ औँसीको शुभकामना दिन चाहन्छु। साँच्ची नै भाइ भन्नुभएको छ लक्ष्मीजीले, निकै मिठो थियो उहाँको। हरिकृष्ण सर हेर्दै हुनुहुन्छ, उहाँलाई पनि विकास सर हेर्दै हुनुहुन्छ। विकास सिंह मेरो आत्मीय मित्र, मेरो आदरणीय सर हुनुहुन्छ, उहाँलाई पनि मैले यो माता तीर्थ औँसीको शुभकामना दिन चाहेँ। I miss your programme दाई भन्नुभएको छ मेरो भाइले, धेरै धेरै धन्यवाद। सुबेडी भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हेरेर साथ दिनुभएको छ। Today because I am out of home भन्नुभएको छ। Thank you so much भाइ, if you have a time please, जहिले पनि welcome छ भाइलाई, स्वागत छ। नमस्कार हजुर भन्नुभएको छ हरिकृष्ण सरले, नमस्ते। लक्ष्मी सर आउनुभएको छ, नमन सर म पनि निहालिरहेको छु भन्नुभएको छ लक्ष्मी सरले, धन्यवाद सर। झापाबाट लक्ष्मी सर हुनुहुन्छ। सारिका बहिनीले मिठो कमेन्ट गर्नुभएको छ, म जोडिन्छु भन्नुभएको छ लक्ष्मीजीले। प्लिज मलाई रिक्वेस्ट पठाउनु र म यहाँलाई जोड्नेछु। गोविन्द ग्वालाजीले सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु भन्नुभएको छ। लक्ष्मीजीलाई म जोड्नेछु। लक्ष्मीजी हजुरलाई एडिङ भइरहेको छ।
नमस्कार हजुर।
हजुर लक्ष्मी नमस्ते, नमन गरे। सन्चै हुनुहुन्छ?
सन्चै छु। औँसीको शुभकामना जो जतिले यहाँ हेरिराख्नु भएको छ सबैलाई यो औँसीको शुभकामना भन्न चाहन्छु र हजुरलाई हृदयदेखि हार्दिक नमस्कार गर्दै म हजुरसँग आज पहिलोचोटि
म पनि हजुर निकै खुसी लाग्यो, आभारी भए लक्ष्मीजी। सर्वप्रथम त यहाँलाई माता तीर्थ औँसी आमाको मुख हेर्ने दिनको शुभकामना दिन चाहन्छु। आमालाई मेरो ढोक सुनाइदिनु होला र साथसाथै संसारभरि छरेर रहनुभएकी संसारभरिकी आमालाई हामी परदेशबाट, हामी परदेशीको अथवा स्वदेशबाट परदेशबाट जहाँबाट हुन्छ आमाको चरणमा हामीले पाउ राखेर ढोक गर्नेछौँ र सबै सबै आमालाई लामो आयुको शुभकामना दिन चाहन्छु। लक्ष्मीजीसँग पहिलोपटक आवाज मिसाउन पाउँदा म निकै आभारी हुँदै धन्यवाद दिन चाहन्छु। साहित्यलाई माया गर्नुहुन्छ, साहित्य अनुरागी हुनुहुन्छ, सधैँ कार्यक्रममा देख्न पाउँछु तर आवाज प्रत्यक्ष मिसाउन पाएको थिएन। आज समयले जुरेछ। यो शुभ अवसरमा शुभ दिनमा यहाँसँग आवाज मिसाउन पाउँदा खुसी लाग्यो।
धन्यवाद।
अगाडि बढ्नुहोला, आफ्नो छोटो मिठो परिचय सँगसँगै अगाडि बढ्नुहोला। आज के कोसेली ल्याउनु भएको छ लक्ष्मीजी, हामीले के सुन्नेछौँ?
हस्, मुक्त त हजुरको जस्तो मिठो वाचन त म गर्न जान्दिनँ, सिक्ने नि हो यहाँ होइन। परिचय पहिलोचोटि जोड्दैछु। सर्वप्रथम तपाईँले शुभकामना मिठो गरी माता तीर्थको दिनुभएकोमा हजुरलाई धन्यवाद, हार्दिक धन्यवाद। मेरो परिचय भन्नुपर्दा लक्ष्मी अच्ची ढुङ्गाना हो खास नाउँ मेरो, घर झापा धरा न हो बस्ने ठाउँ मेरो, साहित्यमा रुचि राख्न थालेकी छु अहिले, म साहित्यमा रुचि राख्न थालेकी छु अहिले, त्यही भएर सुन्ने बुझ्ने मुख्य दाउ मेरो, लक्ष्मी अच्ची ढुङ्गाना हो खास नाउँ मेरो, झापा धरा।
एकदम मिठो मुक्तकबाट आफ्नो परिचय,
के भयो? होइन आएँ। ल अर्को भन्छु।
मिठो मुक्तकबाट परिचय दिनुभयो लक्ष्मीजी, आभारी रहे। एकदमै मिठो मन छुने मुक्तकबाट आफ्नो परिचय दिनुभयो। अगाडि बढ्नु होला।
म सिरियल एउटा दुईटा, हजुर सिरियल एउटा दुईटा मुक्तक भन्छु, सबैजना हुनुहुन्छ लाइनमा होइन। हस् त म सुरु गरेँ है त। फुलै फुलमा हराएर आज केही हाँसेकी छु म, फुलै फुलमा हराएर आज केही हाँसेकी छु, तुक्क छल्न प्रकृतिको साथ नाता कासेकी छु, प्रकृतिले मलाई सधैँ यही खुसी दिए हुन्थ्यो,
हस्, अगाडि।
प्रकृतिले सधैँ मलाई यही खुसी दिए हुन्थ्यो, रहरका खातै खाता मनभरि साँचेकी छु, फुलै फुलमा हराएर आज केही हाँसेकी छु, दुःख छल्ल प्रकृतिको साता नाता गाँसेकी छु। यस्तो लाग्छ, यस्तो पनि लाग्छ कहिलेकाहीँ, यस्तो पनि लाग्छ क्या। अर्को भन्छु, कहिलेकाहीँ जीवनमा माता लागेपछि,
अर्को जाओस्। कहिलेकाहीँ
हजुर, कहिलेकाहीँ जीवनमा माता लागेपछि, सम्झनाका छालहरू खाता लागेपछि, झर्को अति लाग्दो रहेछ जो नै बोले पनि, झर्को अति लाग्दो रहेछ जो नै बोले पनि, सोचाइका पहाडहरू खाता लागेपछि, कहिलेकाहीँ जीवनमा माता लागेपछि, सम्झनाका छालहरू खाता लागेपछि।
झर्को अति लाग्दो,
अब कति जतिवटा भन्दा नि हुन्छ।
एकदमै मिठो र मन छुने हुन्छ। एकदम अन्तिममा एउटा सुन्नेछौँ, त्यसपछि यहाँसँग सोध्नेछौँ अन्य सर्जकलाई।
मुटुभरि मैले एउटा बच्चा, हजुर, म एउटा भन्छु। मुटुभरि माया दिन्छु, खाँचो पर्दा दाम दिन्छु, बच्चाहरूलाई लेखेको थिएँ मैले यो। मुटुभरि दाम माया दिन्छु, खाँचो पर्दा दाम दिन्छु, आफू भोकै बसेर नि बच्चालाई माम दिन्छु, नैतिकताको चौघेरामा जीवनलाई कैद गर्दै, नैतिकताको चौघेरामा जीवनलाई कैद गर्दै, सन्तानलाई ममतामा सधैँ जुन खाम दिन्छु, मुटुभरि माया दिन्छु, खाँचो पर्दा दाम दिन्छु, आफू भोकै बसेर नि बच्चालाई माम दिन्छु। ल एउटा भन्दा भन्दै गएँ म, एउटा भन्दै भन्दै। खुसी थियो ठुलो जमात मेरो हार देखेर, कुनै बेला खुसी थियो ठुलो जमात मेरो हार देखेर, पिल्सिएको दुःखमा एउटा लाचार देखेर, आँसु फालेर मुस्कान किन्न थाले मैले पनि,
आँसु।
आँसु फालेर मुस्कान किन्न थाले मैले पनि, अहिले सब मौन छन् मेरो व्यवहार देखेर, खुसी थियो ठुलो जमात मेरो हार देखेर, पिल्सिएको दुःखमा एउटा लाचार देखेर। हस्त धन्यवाद।
आभारी रहे लक्ष्मीजी, यी मिठा मिठा मन छुने मुक्तकको लागि। निकै मिठा मुक्तक लेख्नुहुन्छ। धेरैवटा कार्यक्रममा यहाँको आवाजबाट मुक्त सुन्न पाउँछु। वाचन गर्न आउँदैन भन्नुहुन्छ, एकदमै मिठो मुक्तकमा वाचन गर्ने आवाज यहाँको सुहाउँदो आवाज छ। आफ्नो आवाजलाई राम्रो छैन नभनिदिनु होला, निकै मिठो आवाज छ।
कविता पनि भनौँ म, कविता
अन्य सर्जकहरूलाई जोड्नुपर्ने हुन्छ लक्ष्मीजी। अर्को बसाइमा पक्कै पनि यहाँको कविता सुन्नेछु। आज यहाँका 3-4वटा मुक्तक सुने, निकै आभारी रहे, खुसी लाग्यो।
ल
पक्कै पनि अर्को पटक यहाँसँग भलाकुसारी गर्नेछु। अहिलेको बसाइबाट म लक्ष्मीजीसँग छोड्न चाहे। आभारी हुँदै यहाँको साहित्य यात्रा, यहाँको कलम यसरी नै अगाडि बढ्दै जाओस्, यही शुभकामना दिन चाहन्छु यहाँलाई पुनः।
हस् हस् धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो लक्ष्मीजी, निकै मिठो मिठो मुक्तक, मन छुने मुक्तकहरू वाचन गरेर जानुभयो, मिठो आवाजमा आफ्नो मुक्तक राखेर जानुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। थुप्रै सर्जकहरू जोडिनु भएको छ। लक्ष्मीजी आउनु भएको, सरी मनिषाजी आउनु भएको छ। मनिषा प्रसादजीलाई पनि मेरो तर्फबाट नमन नमस्ते गरेँ र यहाँलाई पनि माता तीर्थ औँसी आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। यसै गरी विनोद उपाध्याय सर निकै सुन्दर भनेर मिठो कमेन्ट गर्नुभएको छ। यसै गरी गुलामजीले हेर्दै हुनुहुन्छ, तपेन्द्र देउबा भाइले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र दामी दामी मिठो मुक्तक सुनाउनु भयो, धन्यवाद दिन्छु भन्नुभएको छ सारिकाजीले, सारिका बहिनीले। निकै मिठो मुक्तक लेख्नुहुन्छ, उसले मिठो वाचन गर्नुहुन्छ। गङ्गा ओडारी मेन धुलाबी झापाबाट सुन्दैछु भनेर लक्ष्मी बहिनीको सुन्दर स्वर भन्नुभएको छ। गङ्गा सरले झापाबाट सुन्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। नमन अमर खड्काज्यू लगायत सबैमा भन्नुभएको छ मनिषाजीले, नमन हजुर नमस्ते गरे। विमलजीले हेर्दै हुनुहुन्छ, मिठो वाचन शैली भनेर कमेन्ट गर्नुभएको छ। रमेशजीले लक्ष्मी बहिनीको सुन्दर शब्द मिठो प्रस्तुति भन्नुभएको छ। सागरजीले। अम्बिका जोशी आदरणीय अग्रज जोडिनु भएको छ। अम्बिका सर यहाँलाई पनि नमन नमस्ते गरेँ र मातृतीर्थ औँसीको शुभकामना दिन चाहे सबैलाई, सागर सरलाई, अम्बिका सरलाई, खेम सरलाई, कुमारीजीलाई, कुमारीजी पनि नमस्ते दादा सन्चै हुनुहुन्छ भनेर भन्नुहुन्छ। नमस्ते नमस्ते बुनु, सन्चै छु। र यहाँलाई बहिनीलाई पनि मातृतीर्थ औँसीको शुभकामना दिन चाहन्छु। उपजाति छन्द भनेर खेम सरले मलाई आमा सम्बन्धी पठाउनु भएको थियो। मैले यहाँ सर्जकलाई जोड्नुपर्ने हुन्छ। खेम सर प्लिज हजुर नै आइदिनु होला नि एकचोटि आफ्नो आवाजमा आफ्नो रचना सुनाइदिनुको लागि मैले अनुरोध गर्न चाहेँ यहाँलाई। यसै गरी म इन्डियाबाट हेर्दैछु भनेर भन्नुभएको छ रामबहादुर साउजीले। नमस्कार दाजु भन्नुभएको छ सुभाष मेरो भाइ पनि हेर्दैछन् इन्डियाबाट, भाइलाई पनि आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना। यसरी गङ्गा सागर खड्का भाइलाई पनि शुभकामना दिन चाहन्छु। अब भने म अर्को सर्जकलाई जन्म दिने आमा कर्म दिने आमा भनेर जनकजीले आफ्नो रचना छोड्नु भएको छ। प्लिज यहाँले जोडिनु होला, यहाँको आवाजमा यहाँले राख्न सक्नुहुनेछ। लक्ष्मी श्रेष्ठजीलाई म जोड्न गइरहेको छु, उहाँको रिक्वेस्ट आइपुगेको छ। यदि यहाँले आफ्नो रचना राख्नुहुन्छ भने प्लिज मलाई रिक्वेस्ट पठाउनु होला, यहाँलाई म जोड्नेछु। अब भने लक्ष्मीजी यतिखेरको बसाइमा हामीसँग लक्ष्मीजी हुनुहुन्छ झापाबाट। लक्ष्मीजी हजुरलाई एडिङ भइरहेको छ, यदि कल आएको छ कि छैन मलाई जानकारी गराउनु होला। यदि आएको छैन भने फेरि एकपटक लाइभबाट बाहिर गएर फेरि भित्रिनु होला। मैले यहाँलाई जानकारी गराउन चाहेँ, यहाँबाट एडिङ भइरहेको छ लक्ष्मीजी हजुरलाई। दाजु म पनि लाइभ गरौँ कि भन्नुभएको छ। भाइ लाइभमा आउन सक्छौ, मलाई कमेन्ट मार्फत अथवा नभए मलाई चाहिँ रिक्वेस्ट पठाउनु होला, म भाइलाई जोड्नेछु। लक्ष्मीजीलाई जोडिरहेको थिएँ, एडिङ भइरहेको छ। लक्ष्मीजी हजुरलाई आएको छैन भने प्लिज म एकपटक लाइभबाट बाहिर गएर फेरि जोडिनु होला। मैले एडिङ गरिरहेको थिएँ। सुभाष भाइको रिक्वेस्ट आइपुगेको छ, म सुभाष भाइलाई जोड्न गइरहेको छु। यहाँहरू पनि जोडिन सकिनुहुनेछ यो लाइभमा। कोसेलीन्यूजको पेजलाई सेयर गर्न चाहिँ नबिर्सिदिनु होला, मैले अनुरोध गर्न चाहेँ। सुभाष भाइलाई जोडिरहेको छु। भिडियो देखिरहेको छैन भाइ, तिम्रो भिडियो देखिरहेको छैन। नेटले सायद काम गरेन कि आवाज पनि सुनिरहेको छैन, भिडियो देखिरहेको छैन। सुभाष भाइ मेरो आवाज सुनिरहेको छौ? तिम्रो आवाज काटिएर आइरहेको छ, भिडियो पनि देखिरहेको छैन, आवाज पनि काटिएर आइरहेको छ। सायद नेटको समस्या हुनुपर्छ होला भाइ। नेट स्लो छ तिम्रो होला सायद। सुभाष भाइ जोडिरहेको थियो, उसको नेटले काम दिएन होला, काटिएछ। अन्य सर्जकलाई जोड्नेछु म। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। म केही सर्जकले पठाएको रचना वाचन गर्न गइरहेको छु। उहाँले छन्दमा पठाउनु भएको थियो, सायद मैले छन्दमा वाचन गर्न सक्दैन होला। खेम खनाल सर अमेरिकाबाट हुनुहुन्छ। उपजाति छन्दमा पठाउनु भएको छ। सिरै झुकाई कन पाउ पर्छु, झुकेर आमा अब बिन्ती गर्छु। सिरै झुकाइकन पाउ पर्छु, झुकेर आमा अब बिन्ती गर्छु। प्रख्यात तिम्रो जगमा छ नाम, प्रख्यात तिम्रो जगमा छ नाम, सदैव हेर्छु घरका जहान, सदैव हेर्छु घरका जहान। सकिन्न छन्दमा मैले पढ्न सकेन खेम सर, हजुरको त्यति मिठा शब्दलाई मैले बिगार्न चाहेन। निकै आमालाई सम्झेर लेख्नु भएको छ छन्दमा यो कविता। सकिन्न कहिल्यै गुणगान गाई, सकिन्न कहिल्यै गुणगान गाई, अपार माया यही दियो मलाई, अपार माया यही दियो मलाई। बगाई आमा अघि दुध धारा, बगाई आमा अघि दुध धारा, थियो मलाई यही नै सहारा, थियो मलाई यही नै सहारा। म जन्मदामा कसरी सहेको, म जन्मदामा कसरी सहेको, बिर्सन्न माया तिमीमा भएको। चुसेर तिम्रो स्तनपानलाई, चुसेर तिम्रो स्तनपानलाई, भराइदिन्थ्यौ अनि पेटलाई, भराइदिन्थ्यौ अनि पेटलाई। भुलेर आफ्ना दुःख पीडालाई, भुलेर आफ्ना दुःख पीडालाई, दियौ सहारा जहिले मलाई, दियौ सहारा जहिले मलाई। भयो कुनामा अघि दुःख धेरै, भयो कुनामा अघि दुःख धेरै, अनन्त माया उपकार मेरै, अनन्त माया उपकार मेरै। चुसाई तिम्रो अघि दुध धारा, तिर्यौ कसरी अब यही छ भारा, तिरौँ कसरी अब यही छ भारा। शिशु हुँदामा गरिछौ सुसारी, शिशु हुँदामा गरिछौ सुसारी, दियो नि यो जीवन हो तयारी, दियो नि यो जीवन हो तयारी। बसेर भोकै पनि दिन बितायो, बसेर भोकै पनि दिन बितायो, भविष्य मेरो सुख नै चितायो, भविष्य मेरो सुख नै चितायो। दिएर माया र दया खनायो, दिएर माया र दया खनायो, कसरी आमा म ठुलो बनायो। रुँदैछ नानी भनी शोक गर्थ्यौ, रुँदैछ नानी भनी शोक गर्थ्यौ, हिँडाइ साथै अनि पेट भर्थ्यौ, हिँडाइ साथै अनि पेट भर्थ्यौ। अनेक चिन्ता छ र निद छैन, अनेक चिन्ता छ र निद छैन, न भोक तिर्खा मन छैन चैन, न भोक तिर्खा मन छैन चैन। पकाई खाना गरिजो हतार, पकाई खाना गरिजो हतार, दिने सबैमा अनि बार, दिने सबैमा अनि बार बार, सँगै हुँदा बालक नै रुँदैन, सँगै हुँदा बालक नै रुँदैन, मुमा भए हुँदा दुःख हुँदैन, मुमा भए दुःख हुँदै हुँदैन। जता गए नि अघि साथ लायो, हिँडाइ साथै मसँगै रमायो, हिँडाइ साथै मसँग रमायो। एकदमै माफी माग्न चाहेँ मैले। एकदमै मन छुने आमालाई सम्झेर लेख्नु भएको खेम सरले